विरोध बालेनजीको मैले कहाँ गरेँ एउटा मलाई त्यहाँ ठ्याक्कै भनिदिनु न, एउटा भनिदिनु, खालि यो मात्रै भाष्य क्रिएट नगरौँ कि यहाँनिर यो तरिकाले विरोध गरिस् भनेर भनिदिनु पऱ्यो क्या मलाई। कहाँ गरेँ मैले विरोध? तपाईँले सुन्नु भएको छ बालेनजीको विरोध गरेको भनिदिनु त? पार्टीको धारणै आएन क्या, सिमानाको बारेमा रासपाको धारणा के हो भन्ने आधिकारिक आएन। त्यसले गर्दा पनि मलाई जान त्यति उचित लागेन अनि गइएन हो। ठुलो कुरो होइन, हामी नजाँदा के त्यो ऊ भएन, तर मैले चाहिँ शुभकामना दिएँ फेसबुकतिरबाट।
होइन,
आतङ्ककारी, बलात्कारी, भ्रष्टाचारीहरूको अन्तिम अनुहार देखाउनलाई भनेर एउटा माननीयले त्यसो भनिरहँदाखेरि मैले नगएको चाहिँ ठिक गरेँ। त्यो त अब मलाई झुटा मुद्दा लाउनेसम्मको कुराहरू त्यहाँ भइरहेको थिए भनिसकेपछि ससम्मान बोलाउनु भएको हो या के को लागि बोलाउनु भएको हो भन्ने कुरो अलिकति त्यहाँ झल्किन्छ पनि होइन र। छ हौ, श्रम संस्कृति पार्टीको ढोका खुल्ला छ, मेन गेट पनि खुल्ला छ, मेन ढोका पनि खुल्ला राखिदिएको छु मैले होइन। सबै खालका मान्छे आउँछन्, स्वार्थ लिएर आउँछन् होइन, कति कति चाहिँ देशकै लागि गर्छु, सहयोग गर्छु भन्ने आउँछन्। ती गर्छु भन्ने मान्छेले केही माग्दैन मलाई, न पद माग्छ, न यो समितिमा जान्छु भन्छ, न उम्मेदवारी दिन्छु है म भन्छ। यति धेरै मान्छे हजारौँ हजारका सङ्ख्यामा त्यस्ता छन् होइन। तर तीमध्ये केही मान्छेहरू चाहिँ आकाङ्क्षा लिएर, यत्तिकै धेरै महत्त्वाकाङ्क्षा लिएर यो फल्ना ठाउँको मलाई टिकट this भने दिस, नत्र पार्टी छोड्छु होइन। हिजोसम्म मलाई भगवान् भनेर खुट्टामा लम्बसार परेर ढोग्नेहरू है आज गाली गर्दैछन् नि।
चन्दा मागेर
क्युआर त अरू पार्टीहरूले थुप्रो राखेर छ हौ, म नाम लिन्न है, अरू पार्टीहरूले थुप्रो राखेको छ होइन। हरेक कुरामा क्युआर राखेको, यति मलाई पैसा दिनुपर्छ है भनेर चाहिँ एमाउन्टै तोकेर व्यापारीलाई पत्र काटेकोहरू होइन, छ कि छैन? होइन। बाँसको पुल बनाउनलाई कसले सहयोग उठायो?
आइरहेछ त सामाजिक सञ्जालतिर।
ए तपाईँको कुरा गर्नुहुन्छ त्यो श्रमदाता मिलेर होइन, जहाँनिर चाहिँ तपाईँको छैन बाँसको पुल पनि छैन, बाँसको साँगो पनि छैन, साँगोहरू थाप्ने कामहरू गरिरहेछ भने त्यसलाई त गुड भन्नुहोस् न। तर त्यो साँगो थाप्छु भनेर सहयोग त मागेको होइन।
त्यो काम त राम्रो हो।
त्यहाँ त एक सिटे पार्टी पनि छ नि त्यसो भन्ने भने त हाम्रो राजेन्द्र के अरे ज्ञानेन्द्र शाही एक सिट मात्रै हो उहाँको, अरू सबै समानुपातिक 5 सिट हो उहाँहरू जम्मा। हामी 3 सिट प्रत्यक्ष, 4 सिट समानुपातिक हो। एकजना चाहिँ अब राज्यलाई हामीले योगदान दियौँ के अरे, 6 सिटे पार्टी छ।
6 सिटे पार्टी हुनुभयो।
हर्क साम्पाङ जस्तै रहन्छ।
केपी ओलीको त्यो रूप तपाईँमा छ छैन?
त्यो केपी ओली के केपी ओलीलाई म चिन्दिनँ पनि राम्रोसँग होइन, एउटा पार्टीको ऊ हो भन्ने चाहिँ मैले सुनेको। केपी ओलीले ढुङ्गा बोक्छ र श्रम अभियान चलायो, केपी ओलीले आफ्नो सिद्धान्त प्रतिपादन गर्यो। त्यो त रवि लामिछानेले पनि मैले भनेकै हुनुपर्छ भन्छ होला होइन, गगन थापाले पनि मैले भनेकै हुन्छ भन्ने हुनुपर्छ भनेरै तपाईँको चाहिँ शेरबहादुर देउवालाई एक खालको हुत्याएर आएको होला।
पेलेरै जानुपर्छ।
राजेन्द्र लिङ्गदेनजीले पनि मैले भनेकै हुन्छ भन्नुपर्छ होला। बालेनजी मैले भनेको बाहेक अरू थोक हुँदैन भनेर अड्डी कस्नु भएको छ होइन। बालेन शाहलाई केपी ओलीको दोस्रो रूप भन्दा के हुन्छ? ढिट त त्यस्तै देखेँ। गरौँ।
मान्यज्यू नमस्कार।
हुन्छ, नमस्ते नमस्ते।
के छ कार्यव्यस्तताबाट जाउँ न, आजभोलिको दिनचर्या के छ?
ठिकै छ, ठिकै छ। बैठकहरू स्थगित भइरहेछन्,
आज त बैठक थियो नि होइन संसदको?
पर्खाइमा छौँ हामी। हो, आज थियो फेरि यो रासपाको महाधिवेशन, त्यसको त्यो पदाधिकारी चयन, भोट गणना, के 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 थुप्रो कुराहरूले 2 दिन सर्यो। हिजोको आज सरेको थियो, फेरि आज पनि नहुने भोलि बस्ने हो कि भन्ने खालको त्यो कार्यदलको बैठक छ, कार्यव्यवस्थाको।
रासपाको महाधिवेशनकै कारण संसद बैठक सरिरहेको छ।
हो, त्यही हो, त्यही हो। त्यसै कारणले गर्दा अब यो बजेट बनाउनु पर्ने बेलामा होइन, अब कति गते अस्ति 5 गते अन्तिम बैठक थियो, त्यहाँदेखि अब यति भइसक्यो, 8 दिन 10 दिन भइसक्यो।
यो महाधिवेशनमा तपाईँलाई पत्र आयो, तपाईँ जानु भएन, त्यसको पनि व्यापक विरोध भयो, तपाईँ किन नजानुभएको?
विरोध कस्तो विरोध भन्नाले मैले छक्कै परेँ, कसले विरोध गरे,
समर्थकहरूले,
कसको समर्थक?
रासप निकट समर्थकहरूले हर्क साम्पाङ ठुलो पल्टिए किन गएनन् भनेर।
ए यस्तो छ हौ, यो के अरे जाने नजाने भन्ने कुरा त यस्तो हुन्छ, अब सबैले बोलाएकोमा सधैँभरि पुग्न नि सकिँदैन। अर्को कुरा यो राष्ट्रियताको बारेमा अलिक क्लियर भिजन उहाँहरूको नभएको कारणले पनि हो। अब यो सिमानाको बारेमा के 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 को बारेमा होइन विवादास्पद कुराहरू अब प्रधानमन्त्री आफैले भनिदिने के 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 भएको कारणले त्यसको पत्र एउटा पार्टीको धारणै आएन क्या सिमानाको बारेमा, रासपाको धारणा के हो भन्ने आधिकारिक आएन। त्यसले गर्दा पनि मलाई जान त्यति उचित लागेन अनि गइएन हो। ठुलो कुरो होइन, हामी नजाँदा के त्यो ऊ भएन, तर मैले चाहिँ शुभकामना दिएँ फेसबुकतिरबाट।
भनेको रासपले आधिकारिक रूपमा के हो सिमानाको विषयमा धारणा व्यक्त गर्नु पर्यो?
त्यो चिज हो। चाहिँ त सिमानाको बारेमा के छ धारणा के हो होइन भन्ने बारेमा आधिकारिक छैन, गुपचुप नै छ हौ प्रायः त्यो पार्टी। त्यसले गर्दाखेरि अब राष्ट्रियता, सिमाना, सीमा रक्षाको बारेमा अलिकति प्रश्न आइदिए हामीलाई पनि सजिलो हुन्थ्यो। त्यसले गर्दा आएन। अनि अर्को कुरो ठुलो कुरो पनि होइन, म जस्तै एउटा सानो मान्छे त्यहाँ नजाँदा के नै फरक पर्छ र। त्यसले
तपाईँहरूले निरन्तर संसद बैठक त फेरि यही विषयलाई लिएर अवरुद्ध गरिराख्नु भएको थियो, फेरि पनि गर्ने होला नि त होइन?
हो त्यो त कन्टिन्यू रहन्छ जबसम्म प्रधानमन्त्री आफै आएर त्यो के अरे अभिव्यक्ति सच्याउनुहुन्न तबसम्म हाम्रो त्यो रहि नै रहन्छ,
तपाईँहरूले विरोध गर्ने, उहाँहरूले चलाउने, त्यो निरन्तर हुन्छ।
निरन्तर रहिरहन्छ। तर इतिहासले मूल्याङ्कन गर्छ, जनताले मूल्याङ्कन गर्छ राष्ट्रियताको के अरे पक्षमा, भौगोलिक अखण्डताको पक्षमा होइन, को चुक्यो को चुकेन भन्ने बारेमा त्यो त इतिहासले मूल्याङ्कन गरिहाल्छ नि, प्रत्येक सेकेन्ड मूल्याङ्कन हुन्छ।
तपाईँहरूको माग भनेको पार्टीले आफ्नो धारणा राख्नु पर्यो।
पार्टीले राख्नु पऱ्यो, प्रधानमन्त्रीले सच्याउनु पऱ्यो, त्यो चिज हो। छोडिदिउँ त्यो अधिवेशनको कुरा, अब सकिन आँटिसक्यो। त्यो त कुनै हामी जस्तो सानो मान्छे नजाँदाखेरि त्यहाँ फरक पर्ने भन्ने कुरा के हुन्छ?
तर त्यहाँ गएका अतिथिहरूको विषयमा जुन होइन रासपकै माननीय खगेन्द्र सुनारले जुन अभिव्यक्ति दिनुभयो नि, त्यो पनि निकै भाइरल छ।
हो त्यही त भनिसकेपछि त्यही त
तपाईँ गएको भए फेरि भ्रष्टाचारी, बलात्कारी, अपराधीहरूको अन्तिम अनुहारमा चाहिँ फेरि हर्क साम्पाङ पनि पर्थ्यो होइन?
आतङ्ककारी, बलात्कारी, भ्रष्टाचारीहरूको अन्तिम अनुहार देखाउनुलाई भनेर एउटा मानिनेले त्यसो भनिरहँदाखेरि मैले नगएको चाहिँ ठिक गरेँ भन्ने।
नभए त्यो लिस्टमा
त्यो भित्रबाट त्यो इन्ट्युसन भन्छ नि, त्यसले म देख्छु हौ, ठ्याक्क मलाई ठिक नलागेको ठाउँमा राम्रो हुँदैन नै क्या। र कतिपय मैले भनेको कुरा र 100 त भन्दिनँ, 90% पुग्छ। अनि त्यो
धन्न म गइन रहेछु भन्ने पनि भएको होला।
होइन, त्यस्तो भन्दा पनि त्यो इन्ट्युसन भन्छ कि भित्र इन्ट्युसन भन्छ नि, त्यो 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 छ हौ ममा चाहिँ कता कता त्यस्तो देख्छु क्या। जहाँ मलाई ठिक लाग्दैन त्यहाँ ठिक हुँदैन नै। र मैले भनेको 90% कुराहरू पुरा भएको छन् अहिलेसम्म, 100 त भन्दैन। अनि त्यो पनि हो अलिअलि
त्यो गलत बोले नि होइन खगेन्द्र सुनारले आफ्ना अतिथिलाई?
त्यहीँबाट देखियो त। मलाई झुटा मुद्दा लाउनेसम्मको कुराहरू त्यहाँ भइरहेको थिए। भनिसकेपछि ससम्मान बोलाउनु भएको हो या के को लागि बोलाउनु भएको हो भन्ने कुरा अलिकति त्यहाँ झल्किन्छ पनि होइन र। त्यस्तो छ।
तपाईँ गएको भए पनि त्यहाँ फेरि समर्थकले
त्यो अब छोडिदिउँ त्यो कुरा। अरू best let's talk about something important.
ठिक छ, तपाईँ दार्चुला जाँदै हुनुहुन्छ होइन पुल उद्घाटन गर्न, त्यो पुलको बारेमा भनिदिनुहोस् न, कतिवटा पुल सक्नुभयो?
त्यो त्यति इम्पोर्टेन्ट छैन हौ। हो पुल हामीले एउटा सम्पन्न गऱ्यौँ होइन। मैले फेरि पनि यहाँ भन्न आवश्यक छैन भन्दिनँ, छ, त्यसले गर्दा भन्छु। चुनावी प्रचारमा पोखराबाट फर्किँदै गर्दाखेरि एउटा सानो तुइनमा 8 वर्षको नानी रहेछ, अहिले चाहिँ 13 वर्ष, यस्तै 11 12 कति वर्ष पुग्नु भएको छ त्यो नानी पनि। म त हालसालैको हो जस्तो लाग्यो अनि साह्रै विरक्ति हो मन के। नाथे हामी राजनीति गर्छौँ, ठुल्ठुलो कुरा गर्छौँ, भाषण गर्छौँ है 4-5 घन्टा, एउटा नाथे तुइन पनि हामीले रिप्लेस गर्न सक्दैनौँ भने धिक्कारको जुनी रहेछ हाम्रो जस्तो लाग्यो क्या। म आफूलाई पनि धिक्कारेँ अनि देशमा राजनीति गर्ने सबैलाई धिक्कारेँ। अनि त्यहाँ म पुल थाप्न जान्छु भन्ने घोषणा मैले गरेँ। त्यस पछाडि अब चुनाव सकियो। चुनाव सकिसकेपछि चुनावको बेलामा त जाने कुरो पनि भएन, फेरि त्यो आचार संहिता के के त्यो यसो चाहिँ केही गर्नु त नदिने खालको स्थिति हुन्छ। अनि मैले टोली पठाएँ होइन, टोली खोज्दै खोज्दै जाँदा 10 दिन लाग्यो। दार्चुला पुग्नु, त्यो गाउँ थाहा पाउनु, त्यो मान्छे थाहा पाउनु, सोध्दै खोज्दै जानुपर्ने। अब गाउँमा मान्छे भेटिँदैन फेरि होइन, पर्खिराख्नुपर्छ। हो माथि एउटा घर हुन्छ, हिँड्दै गयो है 30 मिनट लाएर घरमा मान्छे हुँदैन टाइपको हुन्छ। अनि फेरि अब त्यहाँ त कस्तो रहेछ भने भाषा पनि अलिक फरक खालको हुँदो रहेछ त्यहाँको, ल्याङ्ग्वेज ब्यारियर।
त्यो सबै गरेर 10 दिन जति लगाएर घुमेर आउनुभयो। आइसकेपछि त्यो टोलीले चाहिँ नि हेर्दाखेरि त्यहाँको जनताले माग गरे अनुसार हामीले चाहिँ नि गरिदिनुपर्छ भन्ने खालको भइसकेपछि मैले ल है गरौँ है भनेर भनौँ न आह्वान गरेँ मैले सबैलाई। अनि अहिले अब सम्पन्न भयो, अस्ति नै सकेको। यो मेरो यो सदनको के के बैठकले गर्दाखेरि होइन, यो 16 गते चाहिँ हाम्रो उद्घाटन छ,
त्यसको लागत के कति लाग्यो?
भोलि जाँदैछु, त्यो सबै निस्कन्छ होइन। मैले यहाँ बसेर त थाहा हुन्न नि त, त्यहाँ हाम्रो त्यो के अरे प्रोजेक्टको कोष हेर्ने मान्छेहरूलाई खटाएको छु। अब त्यहाँबाट सबै के के कुरामा व्यय भयो, के कति आय भयो होइन, त्यो आयमा कुन कुन टपिकबाट भयो भन्ने कुराको एउटा त्यो त्यहाँ पनि हुन्छ। र हामी धरान पुगेपछि विशेष गरी चाहिँ त्यहाँ अब त्यो सबै कुरा अब त्यो सबै एक्सेस त्यहाँबाट नहोला, सबै कुरा देखाउँछौँ। र अरूले सबै कुरा हामी त त्यही गर्छौँ त, सबै कुरा एउटा अहिलेदेखि गरे होइन नि, हामीले ठुल्ठुलो कत्रो कत्रो प्रोजेक्ट गरेका छौँ हामीले होइन, कत्रो कत्रो प्रोजेक्ट गरेका छौँ।
हिसाब सार्वजनिक गर्नुहुन्छ? त्यही त,
ती प्रोजेक्टहरू सबै कुरा आउँदाखेरि पनि हामी पत्रकार बिना लिँदैनौँ होइन, पत्रकार बिना लिँदैनौँ। अनि तपाईँको चाहिँ नि के अरे व्ययको पनि हुन्छ, इन प्रोग्रेस भई प्रोजेक्ट भइराखेको बेला पनि हाम्रो सार्वजनिक हुन्छ। र सबै कुराको तपाईँको चाहिँ नि फोहोर फारक भन्छ नि सार्वजनिक चाहिँ। अब यो बजेटको काम त होइन, तथापि अब सामाजिक एउटा दायित्व पनि हो हाम्रो होइन, जिम्मेवारी पनि हो। त्यसले गर्दाखेरि अन्त्यमा चाहिँ हामीले सबै कुरा देखाउने गर्छौँ होइन, कुन टपिकमा कति लाग्यो, कुन टपिकमा कति लाग्यो, सबै कुरा हामी गर्छौँ। र यसमा कति भएको रहेछ भन्ने कुरा चाहिँ अब 16 गते त्यहाँ पनि दुई चारजना पत्रकारहरू हुनुहुन्छ होइन, अस्तिदेखि 3 महिनादेखि पनि बसिराख्नु भएको छ होइन, धरानतिरबाट जानुहुने, उहाँहरूकोबाट तपाईँहरूले पनि फुटेज पाउनुहुन्छ होला। त्यो हिसाबले जान्छ त्यहाँ 16 गते।
त्यही त, तपाईँहरूलाई लाग्ने गरेको आरोप हिसाब सार्वजनिक गर्दैन भन्ने, तर तपाईँहरू गर्नुहुन्छ त्यो।
त्यो यस्तो छ हौ। हर्क साम्पाङलाई मान्छेले आँखा चिम गरेर सहयोग किन गर्छ भन्दाखेरि ऊ इमान्दार छ होइन, इमान्दार छ, पारदर्शी छ, त्यसले गर्दा होला। त्यो हाम्रो विरोधीहरूले चाहिँ विरोधै मात्रै गरिरहेको छ कि। मैले त फुल रोप्दासम्म पनि विरोध गर्थ्यो नि त होइन, फुल रोप्दा, फोहोर मैला टिप्दा पनि विरोध गर्ने, हेर त्यसलाई स्टन्ट देखायो यता त्यता गाली गलोज खिसीटिउरी गर्ने, त्यो खालको मान्छेहरू जुन विरोधीको लाइनले चाहिँ विरोधै मात्रै गरिरहेको छ क्या। तर उहाँहरूको विरोधले केही पनि तपाईँको चाहिँ नि हामीलाई फरक पर्दैन, अझ हाम्रो अभियान तीव्र गतिमा अझ होइन, त्यसले चाहिँ तपाईँको क्याटलिस्टको काम गर्दो रहेछ विरोधले पनि। अझ हामी तीव्र रूपमा, अझ आक्रामक रूपमा, अझ व्यापक र बृहत रूपमा चाहिँ श्रमदानहरू अगाडि बढ्छ।
त्यो पुल चाहिँ नि जस्तो महाकालीमा बनाउने भन्नुभएको थियो होइन,
त्यही त भनेको महाकालीमा अब सरकारले बनाओस् न होइन, त्यहाँ जाँदाखेरि स्थानीयले तपाईँको चाहिँ के अरे माग गर्नुभयो, स्थानीयको माग अनुसार हामीले बनायो। अब महाकालीमा बनाउनलाई भारतले लिखत तपाईँको चाहिँ हामीलाई दिनुपर्ने हो। मैले परराष्ट्र मन्त्रीज्यूलाई पत्र पनि बुझाएँ, दुईचोटि त कुरा गरिसकेँ, सदनमै कुरा राख्नेवालामा छु होइन। उहाँहरूले लिखत अनुमति हामीलाई दिलाइदिएको भए हामी श्रमबाट नै बनाइसक्थ्यौँ यतिखेर, त्यो बनाउन सक्नुभयो, दिनु भएन। अब उहाँहरूलाई पनि तपाईँको त्यो इन्फेरियोरिटी कम्प्लेक्स भन्छ नि होइन, अलिक उहाँहरूलाई असहज लाग्यो होला। अब हर्क साम्पाङले सबै कुरा गरिदिइहाल्छ, अनि हामी सरकार भएको के काम हामीले गर्नु नसकेको कुरा उसले गरिदिइहाल्छ होइन। अब त्यो जहाँ हामीले पुल थाप्यौँ नि होइन, त्यहाँ स्थानीयहरू थुप्रैले भन्दै हुनुहुन्थ्यो, त्यहाँ अध्ययन गरेर गएको 7 चोटि 5-6 चोटि भइसक्यो अरे, अध्ययन गर्दै जाने, अध्ययन गर्दै जाने होइन, त्यहाँ पुल थाप्नुपर्छ भन्ने चाहिँ अध्ययन चाहिँ गर्ने होइन, आवश्यकता थियो पहिल्यैदेखि माग हुँदै आएको।
त्यो ठाउँमा पनि आवश्यकता थियो।
अनि थुप्रैचोटि होइन 5-6 चोटि चाहिँ आएर नापेर गएको, तर फर्केर नआएको।
त्यही त, तपाईँहरूले पुल बनाउने भनेर महाकालीमा भनेर सहयोग उठाउनु भयो, तर महाकालीमा होइन अन्त्य बनाउनु भयो भन्ने आरोप छ कि?
महाकालीमा यस्तो छ हौ, तपाईँहरूले फेरि कुरा बुझ्नु भएन, दार्चुलामा पुल थाप्ने भने हो, त्यो महाकालीमै हो भनेर भन्दा पनि हुन्छ। महाकालीको शिर हुन्छ नि त होइन, महाकालीको शिर है। तर हामीले गरेको पुल चाहिँ तपाईँको भारतको सिमानामा चाहिँ छुएको छैन कि, भारतको सिमानामा त छुनु मिलेन नि त। त्यसै पनि यस्तो खालको भइरहेछ बवन्डर के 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 दुनियाँभरको आरोप छ। त्यसले गर्दा भारतको सिमानामै पनि हामी थाप्दिन सक्थ्यौँ, तर सरकारले हामीलाई इजाजत नै दिलाउन सकेन क्या परराष्ट्र मन्त्रीले त्यो चिज हो।
तपाईँहरूले पहल गर्नुभयो,
अब हामी के भन्छौँ भने अब त्यो अब त्यहाँको सांसद थगुन्नाजीले पनि चाहिँ नि झोलुङ्गे पुलहरू माग गर्नुभएको छ भन्ने कुरा आयो, हामीले पनि मागेका छौँ। इनफ्याक्ट मेरो कार्यक्षेत्र त होइन, तर म चाहिँ एउटा नेपाली भएको कारणले नेपालभरि मैले काम त्यस्तो खालको गर्छु, गरिराखेको छु, गर्दै आएको पनि छु। त्यसले गर्दाखेरि म त्यहाँ गएँ, त्यसलाई अन्यथा नमान्नु होला। त्यहाँको अब हाम्रो ठगुन्नाजीले पनि मान्नुहुन्न मलाई जहाँसम्म लाग्छ। र त्यहाँ चाहिँ सरकारले थापिदियोस् भन्छु म चाहिँ माग गर्छु। र सरकारले थाप्न सक्दैन यदि फेरि अध्ययन मात्रै गर्दै फर्किँदै अध्ययन गर्दै फर्किँदै त्यो जहाँ हामीले थाप्यौँ त्यहाँ पनि त्यही भएर छ। यदि त्यस्तो खालको तपाईँको नियत यहाँ हुन्छ भने चाहिँ होइन, हामीलाई लिखतमा इजाजत चाहिँ दिनु पऱ्यो होइन भारतले, किनभने त्यो त सिमाना उतापट्टि उनीहरूको टच गर्छ क्या। त्यति गरिदियो भने फेरि हामी बनाइदिइहाल्छौँ। अब यही साल चाहिँ हुँदैन होला किनभने बर्खा लाग्यो,
सरकारले अनुमति चाहिँ दिलाउनु पर्यो, बाँकी हामी गर्छौँ भन्ने हो।
हामी गर्छौँ, नत्र सरकारले गरोस् अब त भन्छु म त। कति हामीले मात्रै गरिराख्ने, पूर्वको मान्छे गएर होइन 3-3 महिनासम्म त्यहाँनिर तालै पत्र पालै पालो 15 दिन फल्ना 15 दिन फल्ना यसरी चाहिँ स्केड्युल मिलाई मिलाई पनि गएका छन्। कोही स्ट्रेट त्यहाँनिर 80 दिन जति बसेका छन्, 80 दिन भयो घर छोडेको।
गाह्रो छ।
क्रेजी क्रेजी टाइप अफ होइन प्रोजेक्ट, तर रमाइलो छ त्यस।
तपाईँको नि पार्टीको विषयमा कुरा गरौँ न एकैछिन। तपाईँका समर्थकहरू नै पछिल्लो समय चाहिँ तपाईँको विरोधीका रूपमा निस्किरहेको छन् कि, चाहे त्यो धरानमा होस् होइन, चाहे
कस्तो भन्नाले को ए उहाँहरू खास त्यस्तो होइन, उहाँहरू स्वार्थ लिएर आउनु भएको थियो होइन। म चाहिँ के भन्छु भने हाम्रो पार्टीमा स्वार्थ लिएर नआउनुहोस्। यो this is all about giving to the nation. हामीले देशबाट केही लिने कुरा होइन। यो चाहिँ यो पार्टीको थिम चाहिँ त्यो हो होइन। मैले नि केही लिएको छैन होइन, मैले नै केही लिएको छैन भने अरूले किन लिने, लिन्छु भन्ने के अरे उसमा आउने पनि होइन। यो this is all about working for the nation, देशको लागि काम गर्ने कुरा हो। ऊ पुल बनाउँछौँ हामी, पार्क बनाउँछौँ, उता धरानमै तपाईँको छैन होइन फलामको पुल बनाएको छौँ, यो उस दार्चुलाको सेमल्टेनियसली भएको छ त्यो पनि होइन, त्यो पनि अब उद्घाटन गर्न जानुपर्ने छ, यताबाट फर्किने बित्तिकै म त्यता जान्छु।
त्यही त पार्टी सञ्चालनको लागि
त्यस्तो त थुप्रो छ, कति छ कति छ क्या हामीले योगदान दिएको त।
होइन, समर्थक नै विरोधी चाहिँ कसरी बन्छन् के?
समर्थक, ती समर्थकहरू तपाईँको सच्चा समर्थक होइनन्। यस्तो छ हौ, श्रम संस्कृति पार्टीको ढोका खुल्ला छ, मेन गेट पनि खुल्ला छ, मेन ढोका पनि खुल्ला राखिदिएको छु मैले होइन। सबै खालका मान्छे आउँछन्, स्वार्थ लिएर आउँछन् होइन। कति कति चाहिँ देशकै लागि गर्छु, सहयोग गर्छु भन्ने आउँछन्। ती गर्छु भन्ने मान्छेले केही माग्दैन मलाई, न पद माग्छ, न यो समितिमा जान्छु भन्छ, न उम्मेदवारी दिन्छु है म भन्छ। यति धेरै मान्छे हजारौँ हजारका सङ्ख्यामा त्यस्ता छन् होइन। तर तीमध्ये केही मान्छेहरू चाहिँ आकाङ्क्षा लिएर, यत्तिकै धेरै महत्त्वाकाङ्क्षा लिएर यो फल्ना ठाउँको मलाई टिकट this भने दिस, नत्र पार्टी छोड्छु होइन। हिजोसम्म मलाई भगवान् भनेर खुट्टामा लम्बसार परेर ढोग्नेहरू है आज गाली गर्दैछन् नि होइन। त्यस्ताहरू के एउटा समितिमा मलाई यस्तो त्यो सबै कुरा कस्तो हुन्छ भन्दाखेरि मेरो चाहिँ परीक्षण काल राख्छु क्या म चाहिँ मान्छेलाई। तपाईँसँग मेरो परिचय भयो नि, राम्रो बोलिदिन्छु होइन, तर तपाईँलाई मेरो मनले आजै म एक्सेप्ट गर्दिनँ होइन। केही महिना हेर्छु म तपाईँलाई, कस्तो हो तपाईँको, अब के हो, धैर्यता कतिको छ, मिलनसारिता कतिको हो, तपाईँ कतिको सामाजिक तपाईँको चाहिँ के अरे होइन हुनुहुन्छ तपाईँ होइन, तपाईँको सोच विचार तौर तरिका, बोल्ने तौर तरिका, हिँड्ने तौर तरिका के छ है भन्ने कुराको त्यो उस हेरेर मात्रै मैले तपाईँलाई चाहिँ जिम्मेवारी दिने हो क्या। हाम्रो श्रम संस्कृतिमा चाहिँ त्यस्तो हुन्छ। आउने बित्तिकै मान्छेले होइन जति नै जे नै भएर आओस् न त्यो मान्छे जे नै आकाशको तारै खसाउँछु भन्दै व्याख्या विश्लेषण गर्दै आओस्, तर उसलाई हामीले चाहिँ तपाईँको परीक्षणकालमा राख्छौँ। र डाउटफुल मान्छे हो भने होइन अलि लामो परीक्षणकालमा रहन्छ। अब ठिकैको खालको मान्छे हो भनेदेखि चाहिँ ऊ चाहिँ फेरि सर्टन लाइक 3 देखि 5 साल
होइन, फेरि कसैलाई तपाईँलाई म यो पद दिन्छु भनेर आश्वासन दिएर फेरि अनि अर्कोलाई त्यो पद दिँदा त ठिक नहोला नि त।
जस्तो कस्तो उदाहरण एउटा
उदाहरण तपाईँले धरानको मेयरको अहिले जो उम्मेदवार बनाउनु भयो,
ए धरानको मेयरको लागि त मैले धरानको त होइन 753वटै पालिकाको मान्छेलाई मैले अहिले के अरे मेयरको टिकट दिन्छु भनेको छु। तपाईँ पनि आउँदा हुन्छ पत्रकारिता छोडेर।
तपाईँले घोषणा गरिसक्नुभयो त धरानको?
सुन्नु न, मेयरको टिकट दिन्छु त मैले सबैलाई भनिरहेको छु भन्दैछु त। मेरो चाहिँ कस्तो हुन्छ भन्दा अस्ति मैले त्यो चुनावमा पनि टिकट दिन्छु भनेर त्यो हाम्रो ऊ जस्तो हुँदैन क्या, अरू पार्टीमा हुँदो रहेछ नि होइन, यति हजार पैसा दिनुपर्ने, यति लाख पैसा दिनुपर्ने, अथवा कताबाट के भएर आउनुपर्ने, च्यानल पहुँच मिलाएर आउनुपर्ने होइन, भाइबन्धु हुनुपर्ने, यो त्यहाँ हाम्रो चाहिँ हुँदैन। हाम्रो चाहिँ तपाईँको के हुन्छ त, म फेसबुकमै सार्वजनिक आह्वान गरिदिन्छु। फेसबुक मेरो सूचना पार्टी हो होइन, मेरो फेसबुकको एकाउन्ट चाहिँ मेरो सूचना पार्टी हो। अनि त्यहाँनिर चाहिँ मैले के भनेको छु भन्दाखेरि सबै पालिकाको आउनुहोस् होइन। अब धरानकै हकको कुरा गर्नुभयो होला तपाईँले होइन, धरानको हकको कुरा गर्दाखेरि सबै आउनुहोस्, को को इच्छुक हुनुहुन्छ होइन, सबैलाई नै म मेयरै बनाउँछु भनेर बोला हो नि त। तर छान्दाखेरि चाहिँ सबैभन्दा लोकप्रिय को हो, नम्बर 1मा लोकप्रियताको कुरा आउँछ, किनभने जनप्रिय हुनु पर्यो, भोलि जनताले नै भोट दिने होला नि त होइन। तपाईँ र मैले दुई भाइले पत्रकार र चाहिँ नि होइन अर्को साम्पाङले सल्लाह गरेर कोठामा बसेर निर्णय गरेर त हुँदैन। ग्राउन्ड छाम्दाखेरि जो चाहिँ तपाईँको होइन जनप्रिय हुनुहुन्छ, जो इमान्दार, सक्षम र कर्मशील, यो जुन हामीले अभियान ल्याउन खोजेको छ नि श्रमको कुरा, त्योसँग नजिक हुनुहुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ हामीले टिकट दिन्छौँ। त्यसलाई धोका भन्न मिलेन। मैले त त्यो त तपाईँको सबैलाई भन्दा चाहिँ काठमाडौँमा पनि भनिरहेको छु, को को आउने आउनुहोस् भन्दैछु।
होइन, पार्टी प्रवेश गराउँदाखेरि चाहिँ तपाईँ नै हो हाम्रो उम्मेदवार भनेर भन्ने अनि फेरि अर्कोलाई दिने भन्ने।
होइन, त्यस्तो होइन। मैले यता सुन्नु न, आउँदाखेरि मैले त्यो भनेकै हो होइन, तपाईँ पनि हो उम्मेदवारको, तपाईँको आकाङ्क्षी, तपाईँ पनि उम्मेदवार हो भनेर चाहिँ सबैलाई भनेकै हो। तर तपाईँले ग्राउन्ड बनाउनु सक्नु पऱ्यो नि त, त्यहाँ त ग्राउन्ड चाहिँ नबनाउने होइन, आफ्नो ग्राउन्ड बनाउनु परेन। मैले टिका लगाइदिएर हुन्छ त? मैले टिका लगाइदिन्छु र किशोर श्रेष्ठलाई मेयर बनाउने काठमाडौँको भए टिका लगाइदिँदा तपाईँ जित्नुहुन्छ त? हुन्न नि त। ग्राउन्ड बनाउनु पर्छ भन्ने शर्तमा हो होइन। र जो व्यक्ति, अब उहाँको नाम लिन्न म होइन, त्यो व्यक्तिको नाम तपाईँले पनि नलिउँ, म पनि नलिउँ होइन, त्यो ब्याक बाइटिङ भन्छ, यो सिम्बोलिकली बुझ्नुपर्छ। उहाँलाई मैले भनेको तपाईँ ग्राउन्ड बनाउनुहोस्, म मेयर बन्छु भनेर आउनुभयो, ठिक छ तपाईँ मेयर बन्नुहोस्, तर तपाईँको ग्राउन्ड बनाउनुहोस्। ग्राउन्ड बनाउने शर्तमा हो नि त। अब आफ्नो ग्राउन्ड आफूले चाहिँ बनाउन नसक्ने अनि टिका लगाइदिएर हुने भए त त्यो त तपाईँको लोकतन्त्र होइन, राजतन्त्र हुने भयो, त्यो राजतन्त्र होइन यो।
विधि प्रक्रिया नीति नियम पार्टीभित्र हुन्छ, तर त्यो सबैभन्दा माथि चाहिँ हर्क साम्पाङ छ श्रम संस्कृतिमा, उसले जे भन्यो त्यही हुनुपर्छ भन्छन् नि, आरोप छ के यो यही सत्य पनि होला होइन?
होइन, त्यस्तो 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 त होइन, त्यस्तो त होइन।
तपाईँभन्दा माथि कोही छ यो पार्टीमा निर्णय गर्ने?
हाम्रो टिम छ, मभन्दा माथि त को छ त अनि, मै हो त संस्थापक यसको होइन।
होइन, तर नियम बनाउँदा त फेरि कमिटी होला,
यता सुन्नु न, संस्थापक मै हो होइन, म सहितको कमिटी हो नि त त्यो, म बिनाको कमिटी थोडा हो र।
तर तपाईँको मात्र लागु हुन्छ भन्छन् के,
सुन्नु न, हाम्रो सेन्ट्रल कमिटीले होइन निर्णयहरू गर्छ, तर त्यो सेन्ट्रल कमिटी म बिनाको सेन्ट्रल कमिटी हुन्छ त? हुँदैन नि त। त्यसको चेयरम्यान त मै होला है, होइन, चेयरम्यान त मै होला
अरू त यसो थपना मात्रै हुन्। त्यहाँ हर्क साम्पाङले जे भन्यो त्यही हुन्छ, अझ फेसबुकमा उहाँले लेखेपछि त्यही अन्तिम सत्य हुन्छ भन्छन् के।
होइन। त्यस्तो होइन, म गलत निर्णय गर्दिनँ, देशलाई धोका दिन्न, जनतालाई धोका दिन्न होइन। मेरो निष्ठामा शङ्का नगर्नुहोस् कसैले पनि, म गलत निर्णय गर्दिनँ है। म मेरोलाई भेर्दिनँ, मेरो भन्दिनँ, साथी भन्दिनँ, जाति भन्दिनँ होइन। जाति पनि म हेर्दिनँ, साथी पनि हेर्दिनँ है। जो इमान्दार हो, जो सक्षम हो, जो इलिजिबल हो, the most popular मान्छे जो हो, उसले तपाईँको चाहिँ टिकट पाउँछ। उसको योगदान पनि हेरिन्छ। फेरि आज आउने बित्तिकै होइन, अहिले भर्खर ढोकाभित्र छिरेको छ, उसलाई ठुलो पदमा राखिहाल्नुपर्ने भन्ने छैन होइन। हिजो यो पार्टीलाई यहाँसम्म हाम्रो विभिन्न अभियानको चरणहरू पार गरेर आउँदाखेरि योगदानको हिसाबले कसले बढी योगदान दिएको छ त्यो पनि तपाईँको अङ्क हो नि होइन। त्यो योगदान मात्रै पनि अङ्क होइन फेरि होइन। ती सबै कुराहरूलाई हामीले चाहिँ जोडेर हेर्छौँ नि सर।
त्यही त मैले भन्न खोजेको चाहिँ विधि प्रक्रिया नीति नियम
विधि प्रक्रिया किन हुँदैन? विधि प्रक्रिया बिना त तपाईँको पार्टी नै बन्दैन नि। त्यही भएर त ऊ हो त, नत्र त म एक्लैले भइहाल्थ्यो त, एक्लै गरिहाल्थेँ नि।
त्यो छन त छ, तर अब तपाईँले जे भन्यो त्यही हुन्छ भन्ने छ कि
यस्तो छ हौ, मैले नहुने कुरा भन्दिनँ, कहीँ कतै बिगारौँ, झगडा गरौँ, फसाउँ, यस्तो गरौँ उस्तो गरौँ भन्ने किसिमको मेरो हुँदैन। मबाट तपाईँको चाहिँ नि गलत कुरा प्रस्तावको रूपमा आउनु हुँदैन होइन, आउँदैन पनि हेर्नुहोस्। र मैले प्रस्ताव गरेको कुरालाई होइन प्राय प्राय सबैले समर्थन गर्नुहुन्छ नै,
गर्नुपर्छ।
गर्नुहुन्छ नै। त्यहाँ फरक मात्र निकाल्नुपर्ने औचित्य सोधिन्छ नि त फेरि होइन। जस्तै मैले एउटा तपाईँको चाहिँ प्रोजेक्ट गरौँ भन्छु, त्यसलाई तपाईँ फर इक्जाम्पल तपाईँ हुनुभयो हाम्रो मेम्बर, तपाईँले नगरौँ भनेर भन्नुभयो भने मैले तपाईँलाई सोध्छु नि त नगरौँ भन्ने, होइन? मैले पनि त्यो गर्नु किन पर्छ त त्यो प्रोजेक्ट भन्ने पुष्टि, यति लामो जस्टिफिकेसन मैले पनि दिनुपर्छ, होइन? एउटा प्रोजेक्ट गर्ने मात्रै भनेर हुँदैन, ताली बजाउनु लाएर हुँदैन, त्यो प्रोजेक्ट किन गर्ने, होइन? त्यसको लङ टर्म सर्ट टर्म होइन इफेक्ट्स के छ, कन्सिक्वेन्सेस के हुन्छ र लङ टर्म इफेक्ट र कन्सिक्वेन्सेस के हुन्छ, रिजल्ट के आउँछ, राम्रो आउँछ कि नराम्रो आउँछ, त्यो सबै कुरा पर्गेलेर मैले मेरो तपाईँको चाहिँ नि सभासदहरूलाई अथवा चाहिँ नि भनौँ न टिम मेम्बरहरूलाई मैले कन्भिन्स गर्नुपर्छ। त्यतिकै हावामा म पनि कुदाउनु हुँदैन। अनि त्यो गरिसकेपछि त्यसमा फरक मत कसैले राख्नुहुन्छ भने म त त्यसलाई त फरक मत त सोध्छु नि त त्यो व्यक्तिलाई।
हो, त्यही फरक मत चाहिँ सुन्नुहुन्न हर्क साम्पाङले भन्ने छ कि।
होइन होइन, फरक मत सुन्छु, सुन्दाखेरि फरक मतले मलाई कन्भिन्स गर्यो भने ठिक छ, तर फरक मत मात्रै राख्ने
त्यही त कमिटीमा जस्तो पार्टी कमिटीमा 10 जना छ होइन, तपाईँलाई एउटा कुरा सत्य लाग्यो त्यही नै हो अन्तिम सत्य भन्ने भयो, तर अरू बाँकी 8 जनालाई चाहिँ होइन गलत छ यो विषय भन्ने छ भने पनि त्यो चाहिँ अब तपाईँलाई लागेको सत्य नै अन्तिम ध्रुव सत्य हो भन्ने त्यो तरिकाले चलेको छ श्रम संस्कृति पार्टी भन्छन् कि।
त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन, त्यो होइन, त्यसरी चल्दैन। फरक मत राख्ने मान्छेलाई म प्रश्न सोध्छु, होइन? फरक मत राख्नेलाई मैले प्रश्न सोद्धाखेरि चित्त बुझ्दो फरक मत आयो, जस्टिफिकेसन आयो भने त्यसलाई मैले ओके मान्नुपर्छ। तर फरक मत चाहिँ राख्ने अनि कारण चाहिँ नबताउने भइसकेपछि चाहिँ त्यो चाहिँ फेरि तपाईँको हुँदैन। चित्त बुझ्दो कारण हुनु पऱ्यो नि त।
यो टिकट वितरणकै विषयमा तपाईँले कसैलाई यो मान्छे ठिक छ भन्नुभयो, कमिटीले त्यो मान्छे चाहिँ ठिक छैन अर्को ठिक छ भन्यो भने
होइन होइन होइन, कमिटीले यस्तो छ, हामी ग्राउन्ड चेक गर्छौँ, कुरा बुझ्नुभयो नि, ग्राउन्ड चेक गर्छौँ। अब यो बारेमा हाम्रो अलिकति ट्याक्टिकल कुरा पनि हुन्छ, सबै थोक मैले तपाईँलाई भन्नु मिल्दैन पनि, ग्राउन्ड चेक गर्छौँ, ग्राउन्डले भन्नुपर्छ। न मैले सुन्नु न,
जे होस् तपाईँको एकल निर्णयले पार्टी चलेको छैन।
म यस्तो सुन्नु न, न मैले भन्छु न तपाईँले भन्नुहुन्छ न उहाँले भन्नुहुन्छ। ग्राउन्डले भन्नुको मतलब आम जनताले के भन्छ, त्यो आम जनताले भनेको कुरालाई नै शिरोधार्य गरेर श्रम संस्कृति अगाडि बढ्छ।
मेरो प्रश्नको मूल आशय चाहिँ के हो भने श्रम संस्कृति पार्टी विधि प्रक्रिया नियममा भन्दा पनि हर्क साम्पाङलाई जे अन्तिम सत्य लाग्छ त्यही ध्रुव सत्य हो, त्यहाँभन्दा यताउता केही हुँदैन, पार्टी चलेको यसरी नै हो भन्छन् कि।
त्यसमा कसले भनेको त्यो चाहिँ एकजना मान्छेको नाम लिनु नि त,
त्यो त कमेन्टमा देखिन्छ नि जताततै,
कसले भन्यो त?
त्यहाँ नाम पनि पढ्नुपर्छ, तर त्यही कुरा छ कि
अब फेरि त्यहाँनिर चाहिँ फेरि कस्तो रहेछ भन्दाखेरि तपाईँको एउटा अफवाह फैलाउन थालेछन् फेरि, त्यो चिज होइन। सामूहिक सल्लाहले चल्छ, परिवार पनि सामूहिक सल्लाहले चल्छ, होइन र? आमा बाउ है, दर दाजुभाइ परिवार हुँदैन, त्यो सल्लाहले चल्छ, सल्लाहले चल्छ, त्यसै त्यो एक्लैले चल्दैन,
एक्लैले चलाउनु भएको छैन पार्टी।
चल्दैन। तर अन्तिम निर्णय चाहिँ लिने ठाउँमा चाहिँ मैले लिने गर्छु, अन्तिम निर्णय लिने अधिकार चाहिँ म कहाँ हुन्छ,
त्यो भनेको त फेरि त्यही न भयो होइन।
होइन होइन। अब जस्तै तपाईँको कुनै पनि विषयहरूलाई अन्तिम निर्णय दिनु पर्यो, छलफलबाट टुङ्गो लागेन भने त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हो। कुनै पनि संस्थामा समितिमा बिजोडी नम्बर हुन्छ, होइन? हुन्छ हुँदैन?
हुन्छ,
हो। अनि त्यहाँनिर छलफल हुन्छ, छलफल हुन्छ, for and against, for and against हुन्छ। जस्तै 9 जनाको समिति छ भने 4 जना यता 4 जना यता, for and against, for and against भइरहन्छ, पक्ष विपक्ष पक्ष विपक्ष। अनि त्यो अनन्तसम्म चल्दैन, चलाउनु पनि हुँदैन, वेस्ट अफ टाइम गर्नु हुँदैन। र त्यतिखेर चाहिँ अब निर्णय त्यो समूहले निर्णय निकाल्न सकेन भने त्यतिखेर चाहिँ अध्यक्षको मत चाहिँ निर्णायक हुन्छ, होइन र?
त्यो बेला त हुन्छ,
हो, त्यही भने हो मैले।
तर एकल निर्णयले चाहिँ चल्या छैन भन्ने।
त्यो बाहेक एकल निर्णयले कसरी चल्छ? चल्दैन, एकल निर्णयले चल्दैन।
तपाईँलाई मैले पहिले पनि सोधेको थिएँ होइन, तपाईँहरूले प्रत्येक अभियानको बेला क्युआर राख्नुहुन्छ, त्यही भएर नै क्युआर पार्टी भन्छन्। यो कहिलेसम्म यसरी चन्दा मागेर
क्युआर त अरू पार्टीहरूले थुप्रो राखेको छ हौ, म नाम लिन्न है, अरू पार्टीहरूले थुप्रो राखेको छ, होइन र? हरेक कुरामा क्युआर राखेको, यति मलाई पैसा दिनुपर्छ है भनेर चाहिँ एमाउन्टै तोकेर व्यापारीलाई पत्र काटेकोहरू, होइन? छ कि छैन?
तपाईँले अरू पार्टी भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भन्न खोज्नुभएको हो,
पार्टी यस्तो छ दुनै होइन, मैले त्यो नाम लिइनँ, तपाईँले किन नाम लिनुभयो फेरि?
तपाईँले प्राय भन्ने त्यही पार्टी हो अहिले,
होइन, तपाईँले नाम किन लिनुभयो फेरि? मैले त कसै कुनै नाम त लिएको छुइनँ। त्यो
बुझ्नेले बुझिहाल्छन्,
तपाईँको अब बुझ्नेले बुझिहाल्छ भनेर कहाँ हुन्छ?
तपाईँले धेरै जसो लिने नामै त्यही हो अहिले।
होइन नि, तपाईँले उच्चारण गरी पठाउनु भयो नाम, होइन?
कुनै पनि पार्टी हेर्नुहोस्, सामाजिक उत्तरदायित्व वहन गरेर समाजकै लागि देशको लागि सङ्गठित भएको हुन्छ होइन। कुनै पनि पार्टीले कुनै पनि व्यक्ति विशेषको तपाईँको पक्ष पोषण गर्ने अथवा व्यक्ति विशेषको उन्नयनको लागि आफ्नो उद्देश्यहरू तय गरेको हुँदैन। त्यसले गर्दाखेरि समाजको लागि चल्ने पार्टीमा समाजले नै सहयोग गरेको हुन्छ हरेक पार्टीमा। त्यो एमालेमा हेर्नुहोस्, कङ्ग्रेसमा हेर्नुहोस् होइन, राप्रपामा हेर्नुहोस्, के के छ अहिले, रासपा छ होइन, नेकपा भन्छ, के भन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो इच्छुकमा व्यक्तिले सहयोग गर्यो भन्दैमा होइन त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन मलाई
त्यही त, यो जस्तो चन्दा उठाएर कहिलेसम्म
होइन। अब जस्तै यो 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 हाम्रो यो हाम्रो यो हाम्रो अफिसकै कुरा गरौँ न होइन, यो टेबल कसैले सौजन्य गरे होला तर नाम चाहिँ कहाँ लेखेको छैन होइन, यो हिसाबबाट क्या त्यो चिज हो। पनि तर देशकै हो, देशकै हो यो चाहिँ।
राष्ट्रिय पार्टी होइन, तपाईँहरूले जुन हिसाबले चन्दा उठाएर विकास निर्माणको काम गरिराख्नु भएको छ नि, यो चाहिँ कहिलेसम्म गर्ने यसरी?
अरूले त त्यो गरेको छैन, अरूले त गरेको छैन, हामी गरिरहन्छौँ अनगोइङ, त्यो त भएको भएकै गर्छ।
भोलि तपाईँ देशको प्रधानमन्त्री हुनुभयो भने नि चन्दा चाहिँ उठाउने?
यस्तो छ, त्यतिखेर अर्कै सिस्टमबाट जान्छ होइन, चन्दा भन्न मिल्दैन, त्यसलाई आर्थिक सहयोग भन्न मिल्छ। तपाईँले यो प्रश्न हाम्रो महावीर पुनलाई किन गर्नुहुन्न? मन्त्री भइसक्नुभयो है, अब मन्त्री भइसकेपछि त छोड्नु पर्थ्यो, किताब बेच्दै हुनुहुन्थ्यो होइन अस्तिको दिन, त्यहाँ त केही भन्नुहुन्न त हौ।
उहाँलाई पनि गरेको छ,
अलिक बायस, किशोर श्रेष्ठ पनि बायस भए हो यतिखेर
त्यहाँ पनि प्रश्न गरेको छ। होइन होइन, प्रश्न त गरेको छ, उहाँलाई पनि प्रश्न गरेको छ,
होइन, मन्त्री नै भइसक्नुभयो उहाँ त क्या, अझै मन्त्री नै भइसक्नुभयो। अब त उहाँ त राष्ट्रको, राज्यको होइन, देशकै मेन ढुकुटी तपाईँको चाहिँ सम्हालिराख्नु भएको छ। उहाँको मन्त्रालयमा लाइक झन्डै 3 अर्ब जति अबन्डा शीर्षक छ। अबन्डा भन्नुको मतलब शीर्षक उहाँले तय गर्न सक्नु भएको छ छैन, कहाँ खर्च गर्ने भने 300 करोडभन्दा धेरै पैसा होइन अबन्डा छ। त्यहीँबाट कृषि वीर के अरे वीरगन्जको त्यो के अरे कृषि उद्योग होइन, त्यो फ्याक्ट्री सञ्चालन गर्नुहोस् न भनेर तपाईँले प्रश्न किन नसोधेको? किन नसोधेको? यतिखेर चाहिँ के अरे किशोर श्रेष्ठले हर्क साम्पाङलाई चाहिँ पेलेको हो
पेलेको होइन, उहाँलाई पनि सोधेको हो, तपाईँलाई पनि सोधेको हो क्या।
होइन। म एकछिनको लागि सुन्नु न, एकछिनको लागि चाहिँ म पत्रकार भइदिएको क्या,
जस्तो उहाँ तपाईँले भनेको पनि एकदम ठिक हो, ठिक छ,
एकछिनको लागि म तपाईँको भूमिकामा रहेको नि, अनि तपाईँले उता चाहिँ किन नभनेको
उहाँलाई पनि सोधेको छ त्यो प्रश्न।
हो? ए अब यहाँ सुन्नुहोस् है,
उहाँ त बेचिराख्छु भन्नुहुन्छ, अनन्तकालसम्मै म बाँचुन्जेल यो किताब त बेच्छु नि भन्नुहुन्छ।
हो भनिसकेपछि आफ्नो मेलो त उहाँले हामीले मैले पनि नछोड्नेदेखि होइन त।
त्यही त, उहाँले पनि नछोड्ने, तपाईँले पनि यो सहयोग उठाउन चाहिँ नछोड्ने।
यस्तो छ, के छ भने नि, अब त्यो उठाएको सहयोग अपचलन भएको छ भने हेर्नुहोस् म कहाँ गएर के मैले भोग्नुपर्ने हो म तयार छु होइन। मैले यदि अपचलन गरेको छु भने, यदि त्यो छैन भने हर्क साम्पाङले योगदान गरिरहेछ होइन। किनभने कर भनेको चाहिँ जबरजस्ती तिर्ने कुरा हो, नामै कर छ, कर गर्छस् मलाई भन्छ नि, कर भने जबरजस्ती तिर्ने हो, त्यो त बाध्यता अब्लिगेसन हो। तर डोनेसन भनेको चाहिँ तपाईँको भोलिन्टियरी हो होइन, त्यो तपाईँको विलिङमा भर पर्छ, तपाईँ चाहनुभयो भने दिने हो होइन। अब जस्तै दार्चुलामा पुल थाप्ने भनेर भन्यो, जबरजस्ती थियो, तपाईँले दिनुभयो त दिनु भएन, जबरजस्ती त थिएन नि त।
थिएन।
तर कर त फेरि जबरजस्ती हो होइन। तपाईँ मिडिया चलाउनुहुन्छ, ट्याक्स तिर्नुहुन्छ होला, त्यो चाहिँ जबरजस्ती हो, त्यो चाहिँ दायित्व गर्नै पर्ने अनिवार्य कर्तव्य हो है। तर उताको चाहिँ त्यो चाहिँ एउटा भनौँ न स्वैच्छिक, त्यो स्वैच्छिक सहयोग उठाएर नै पनि होइन कहीँ कतै हामी पुल बनाइदिन्छौँ, विद्यालय बनाइदिन्छौँ, गरिब दुखीको घरहरू त थुप्रो बनाइदिँदैछौँ अहिले होइन। हाम्रो तपाईँको चाहिँ देशैभरि छ होइन, एकल महिला होइन चुहिराखेको छाना छाइदिँदै गरेको त गाउँै पछि छ, विशेष गरी पूर्व साइडमा होइन, 1 नम्बर प्रदेशतिर थुप्रै त्यस्तो छ, इभन यहाँ 2मा पनि त्यस्तो छ, 3मा पनि त्यस्तो भइरहेछ। अनि त्यति राम्रो काम गरिदिरहेछौँ हामीले। जहाँ हिलोमा त्यति तपाईँको घुँडा घुँडा भाँसिन्छ गाडी, त्यहाँनिर ढुङ्गाको तपाईँको चाहिँ के अरे होइन भए पनि गाडी नभासिने, यसो बर्खामा है नभासिने नचिप्लिने बाटो बनाइदिँदैछन्। ओखलढुङ्गामा त तपाईँको पक्की पुलै बनाउँदै गरेको देख्दैछु म, त्यहाँ गएको छुइनँ, म जानु खोज्दैछु होइन। अनि त्यत्रो योगदान गरिराख्ने तपाईँको चाहिँ हाम्रो श्रम अभियानलाई, श्रम संस्कृतिलाई त्यसरी गाली किन गर्ने?
भन्छु क्या म चाहिँ।
जस्तो नि यो सामाजिक सञ्जालमै तपाईँहरूले बनाएको जुन ठाउँमा पुलहरू हुन्छ नि, यो बाँसको पुल के, यो बाँसको पुल बनाउनको लागि पनि सहयोग सङ्कलन गर्ने अनि सामान्य पुल बनाउने अनि त्यो चाहिँ फेरि बर्खामा बगाएर लाने,
बाँसको त्यस्तो त्यो ह्याट ह्याट तपाईँको फेरि बाँसको पुल बनाउनलाई कसले तपाईँको सहयोग माग्यो हौ?
तपाईँसम्म त्यो कुरा नपुगेको हुनसक्छ, त्यस्तो पनि छ नि।
ह्याट त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। बाँसको पुल बनाउनु त तपाईँको चाहिँ गाउँलेहरू आएर बाँसको झ्याङ सबैतिर हुन्छ होइन। अहिले अब कसैले तपाईँको चित्रा बुन्ने, डोको नाम्लो बुन्ने त अब चलन पनि हराइसक्यो। अहिले त नाङ्लो डोको सबै तपाईँको प्लास्टिक आइसक्यो होइन।
त्यस्तो भेटियो भने के गर्नुहुन्छ? बाँसको पुल बनाउनलाई सहयोग उठाएको भेटियो भने चाहिँ के गर्ने?
त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन। मेरो जानकारीमा छैन, म नगर्नु भन्छु,
त्यस्तो भेटियो भने कारबाही हुन्छ?
म नगर्नु भन्छु, म नगर्नु भन्छु, त्यस्तो होइन।
कारबाही चाहिँ हुन्छ हुँदैन?
सुन्नु न, म नगर्नु भन्छु भन्दैछु त, म त्यस्तो नगर्नु भन्छु।
बाँसको पुल बनाउनको लागि सहयोग सङ्कलन गर्नु परेन,
बाँसको ए तपाईँ त्यहाँतिर तपाईँको बाँसको पुल भन्नुहुन्छ के भन्नुहुन्छ होइन। बाँसको पुल बनाउनलाई कसले सहयोग उठायो?
आइरहेछ त सामाजिक सञ्जालतिर।
ए तपाईँको कुरा गर्नुहुन्छ त्यो श्रमदाता मिलेर होइन, जहाँनिर चाहिँ तपाईँको छैन बाँसको पुल पनि छैन, बाँसको साँगो पनि छैन, साँगोहरू थाप्ने कामहरू गरिरहेछ भने त्यसलाई त गुड भन्नुहोस् न। तर त्यो साँगो थाप्छु भनेर सहयोग त मागेको होइन।
त्यो काम त राम्रो हो, त्यही त काम त राम्रो हो, तर बाँसकै पुल गर्नको लागि सहयोग
बाँसको पुलको लागि सहयोग कसले माग्यो भने के प्रमाण ल्याउनु नि त। अहिले म फोन गर्छु, अहिले म फोन गर्छु, अहिले तुरुन्त ल्याउनु न फोन, म गर्छु।
त्यस्तो आयो भने चाहिँ कारबाही हुन्छ।
बाँसको पुल थाप्नलाई कसले सहयोग माग्यो? त्यो बाँसको पुल भने त यस्तो हुन्छ क्या, गाउँमा तपाईँ बसेको हो कि होइन? गाउँघर ए गाउँमा छ भनिसकेपछि तपाईँ एक घन बाँस ल्याउनुहुन्छ, एक घना भन्छ नि, एक घना बाँस दिनुहुन्छ, भाइले एक घना बाँस दिन्छ, म एक घना बाँस दिन्छु, दुई घना बाँस दिन्छु होइन है।
गाउँमै छ नि, मेरो घरै गाउँमा हो नि।
त्यसरी चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न अब जो जसले लैजाऊ थाप भनेर भन्छ भने त्यस्ता बाँसहरू काटेर मान्छेले बनाइदिँदैछ त होइन। त्यो त राम्रै चिज हो नि,
काम त धेरै राम्रो हो, मैले भन्न खोजेको त्यस्तो पनि गुनासो आएको छ,
राम्रो, त्यो त राम्रो चिज हो नि होइन। त त्यसको लागि तपाईँको चाहिँ नि सहयोग उठाइँदैन। हेर्नुहोस्, त्यो त गलत छ, गलत छ।
त्यो उठाएको छ भने गलत हो, त्यस्तोलाई कारबाही हुन्छ
त्यसलाई म रोक, अहिले तत्काल रोक्छु, एक सेकेन्डमा भन्छु, नम्बर चाहिँ दिनु न कहाँ छ, त्यो होइन, गलत हो। र अर्को कुरा, अब त्यहाँ जहाँ हामीले पुल थाप्दैछौँ दार्चुलामा, त्यसको मासतिर तपाईँको काठको पुल थाप्दो रहेछ। प्रत्येक साल त्यहाँनिर 1 लाख अथवा 1.5 लाख कति पैसा छुट्याउँदो रहेछ होइन। सानो काठको पुल थापेर तर्दो रहेछ, अनि भल आएपछि चाहिँ काठको पुल बगाइ लाँदो रहेछ प्रत्येक साल होइन। त्यसो पनि गरिरहेछ नि मान्छेले। सरकारले नै पैसा छुट्याएर त्यो दुम्लिङमा जहाँ हामीले पुल थापेका छौँ त्यसको चाहिँ नि तपाईँको मलाई लाग्छ 100-150 मिटर मासतिर काठको पुल थापेको छ है। भल आएपछि बगाएर लान्छ, प्रत्येक साल बगाएर लान्छ, प्रत्येक साल थाप्नुपर्छ भन्ने पनि छ क्या अस्थायी रूपमा।
भनेको राज्यको बजेटको दुरुपयोग भइरहेछ।
राज्यको बजेटको दुरुपयोग त्यसरी पनि भइरहेछ। त्यो काठको फुल बाँस जुन भन्नुभयो नि साँगो, त्यसकै लागि पनि बजेट छुट्याइँदो रहेछ क्या दूरदराजमा, जस्तै त्यहीँ मैले देखेँ होइन।
हुन्छ, छुट्याएको हुन्छ।
हो हो, त्यो चिज छ क्या। किनभने नि अब गाउँको तपाईँको आय स्रोत हुँदैन, गाउँलेको आय स्रोत हुँदैन होइन, ऊ आफ्नो तपाईँको खेतीमा व्यस्त हुन्छन्। अब त्यस्ता मान्छेले अब कहाँ त्यो तपाईँको चाहिँ नि होइन सामाजिक त्यो चेतनाको कुरा, के को कुरा, योगदानको कुरा भनेर चाहिँ गर्न नभ्याउँदा नै रहेछन्। त्यसले गर्दाखेरि सरकारी बजेटबाटै पनि त्यस्ता अस्थायी पुलहरू साँगोहरू थापेको मैले देखाएको छु क्या, त्यहीँ देखाएको छु।
जस्तो अब तपाईँले नि महावीर पुनलाई एक समय उनी रासपकै माननीय हुन् भन्नुभएको थियो, अहिले रासपकै सरकारमा उहाँ मन्त्री बन्नुभएको छ।
हो हो हो,
उहाँ चाहिँ फेरि म स्वतन्त्रै हो, म कहिले पनि जान्न रासपामा भन्नुहुन्छ। तपाईँले चाहिँ पहिले नै भनिसक्नु भएको थियो उहाँ त रासपाकै हो भनेर,
मलाई थाहा हुन्छ नि हो। मैले अघि भने तपाईँलाई यहीँ के अरे तपाईँ अघि भर्खर भने तपाईँले 90% मैले भनेको कुराहरू पुग्छ क्या।
उहाँ रासपाकै हो
रासपाकै हो उहाँ, 80% रासपाको, खुलेर आउनुहुन्न तर रासपाकै हो उहाँ। त्यही भएर उहाँ उठेको तपाईँको चाहिँ कन्स्टिट्युन्सीबाट चाहिँ होइन, निर्वाचन क्षेत्रबाट चाहिँ रासपाले क्यान्डिडेट दिएको थिएन होइन। त्यो चिज हो क्या।
होइन? उहाँ त फेरि सक्षम व्यक्ति भएकोले रासपाले मन्त्री बनाएको हो, आफ्नो पार्टीको सांसद नभए पनि सक्षम व्यक्तिलाई चाहिँ रासपाले ठाउँ दिन्छ भनेर
त्यो त्यत्रो 182 जनामा अरू चाहिँ सक्षम छैन अरे त्यहाँ कोही पनि छैन अरे।
right person in right place.
ठिक छ, अनि त्यो 182जनामा सक्षम मान्छे छैन अरे एउटा मन्त्रालय सम्हाल्ने, त्यस्तो छ क्या।
रासोपाकै सरकारमा भोलि तपाईँलाई पनि कुनै मन्त्रालय दियो भने के हुन्छ?
त्यस्तो त्यो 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 दिन आउँदैन, त्यो दिन आउँदैन।
श्रमिकको मुद्दा उठाउने हर्क साम्पाङलाई श्रम मन्त्रालयको जिम्मेवारी दियो भने
त्यो यस्तो छ, त्यो परिकल्पना नगरौँ। म्यान्डेट त्यो होइन नि, म्यान्डेट जता हो त्यता हामी हिँड्नुपर्छ। जनताको आदेश नमानेन भने त हामी त काम लाग्दैन त, एक हप्ता पनि टिक्दैनौँ। जनताले यहाँ जा, यहाँ बस, यसपालि तिमीहरूलाई 3 सिट मात्रै, त्यहाँ बसेर कुरा गर भनेर पठाएको क्या, होइन?
यो 3 सिटलाई चाहिँ कसरी हेर्नुभएको छ मान्यज्यू?
अब
3 सिटे पार्टी भन्छन् के अब यो,
3 सिट हो, तर 3 त प्रत्यक्ष हो नि, होइन?
त्यही त 7 सिटे पार्टी, अहिले त
त्यहाँ त 1 सिटे पार्टी पनि छ नि त्यसो भन्ने भने त हाम्रो राजेन्द्र के अरे ज्ञानेन्द्र साई 1 सिट मात्रै हो उहाँ, अरू सबै समानुपातिक हो, 5 सिट हो उहाँहरू जम्मा। हामी 3 सिट प्रत्यक्ष, 4 सिट समानुपातिक हो। एकजना चाहिँ अब राज्यलाई हामीले योगदान दियौँ क्या अरे, 6 सिटे पार्टी छ।
6 सिटे पार्टी हुनुभयो।
उपसभामा कुनै हाम्रै भएको भए साथ हुन्थ्यो, जस दिइपठायौँ उता। अब
त्यो जनताको म्यान्डेटको कुरा गर्नुभयो नि तपाईँहरूलाई
जनताको म्यान्डेट हामीलाई सरकारमा जा भन्ने कहाँ आदेश हो त? अनि जनताले भनेको मानेन भने त किशोरजी खेरो गइन्छ त लोकतन्त्रमा। जनताले त्यहाँ उभिएर बस ढोकाको छेउमा भन्यो भने त्यहीँ बसिराख्नुपर्छ, भुइँमा बस भन्यो भने ठिक छ, त यसपालि हुँदैनस्, त तिमीहरूको चान्स छैन भन्यो भने बाहिरै बस्ने हो।
जनताले चाहिँ पत्याएनन् है।
जनताले पत्याएन, यही भन्नुपर्छ।
किन पत्याएनन् जस्तो लाग्छ तपाईँ?
जनताको आदेश त्यस्तो हो।
होइन होइन, मेरो प्रश्न चाहिँ नि तपाईँ अब महानगरमा हुँदाखेरि
यस्तो छ, त्यसमा चाहिँ यस्तो पनि छ कि यो हाम्रो अब छोटो समय पनि भयो, अब धेरै कुराहरूबाट चाहिँ हामी चाहिँ तपाईँको ऊ भयौँ भनौँ न, के भन्छ अरे, अब फागुन 4 देखि 18 सम्म मात्रै प्रचार गर्नु भन्ने अब आदेश धरानमा चाहिँ हामीले पेलेरै गऱ्यौँ। अरूतिर त तपाईँको लगाइराखेको यस्तो टी सर्ट सधैँ लाउँछौँ नि त हामी त, होइन? हाम्रो झन्डा हुँदैन, टी सर्टै झन्डा जस्तो हो। अनि टी सर्टसम्म खोल्न लाग्यो, छोरी मान्छेले सम्म पनि खोल्न लाउँदाखेरि चाहिँ छोरी मान्छेहरूले चाहिँ विद्रोह गरेर झन्डै झगडा भएछ उदयपुरमा। छोरी मान्छेलाई पनि टी सर्ट खोल्न लगाएको अरे क्या, है, कस्तो होला भनेपछि त्यो टी सर्ट किन लगाएको, होइन, फागुन 4 पछि मात्रै लाउने हो भनेर क्या। अनि त्यो 14 दिनमा कति प्रचार गर्ने हामीले? पोखरा गएँ, पोखरा गएको कार्यक्रम नगर भन्छ, एउटा हलमा यसो बसेर गफ गरेर आइयो, होइन? अनि त्यो आमसभा गर्ने पुरा तपाईँको 6 महिना खेल्न दिएको भए त हामी त तपाईँको निकै फरक पार्थ्यौँ नि, कहीँ जानै भ्याइएन। अनि फेरि टाढो हो,
भनेको समय भएको भए पहिलो पार्टी नै हुन्थ्यौँ भन्ने लाग्छ कि के?
होइन? समय भएको भए अब त्यसै चाहिँ नभनिहाल्नु, जे होस् समय भएको भए हामी निकै फरक पार्थ्यौँ, होइन? धेरै सिट आयो।
तर बाहिर चर्चा चाहिँ के छ भने अलि राम्रै सिट आउँथ्यो होला,
मधेस त एकचोटि मात्रै जान भ्याइयो, त्यो पनि त्यो बर्दिवाससम्म गइयो,
अलि राम्रै सिट आउँथ्यो होला हर्क साम्पाङको चुनावको मुखको बेला रवि लामिछाने र बालेन शाहको विरोध गरेर आउने मत पनि घटायो भन्छन् के?
होइन? त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यसो भए त मै हारिहाल्थेँ नि, मेरै घटिहाल्थ्यो नि। मैले उहाँहरूकै क्यान्डिडेटलाई 9000को मतान्तरले हराएँ होइन धरानमा। नभ्याएको चाहिँ हो क्या पुग्नलाई,
विरोध गरेर मत घटेको होइन।
होइन? त्यसो भए त मै हारिहाल्थेँ नि सुरुमै भने क्या।
सबैभन्दा धेरै त तपाईँले गर्नुभएको छ होइन?
अनि मै हार्थेँ त,
टुङलुङ टुङलुङ त्यति बेलै आयो।
मैले गर्दा तपाईँको चाहिँ नि जे होस् अब जहाँसम्म त्यतिको भइयो त्यतिकोमा तपाईँको 5औँ शक्ति भइयो, होइन? त्यो not bad. दोस्रो त धेरै ठाउँमा आयौँ हामी, होइन? दोस्रो तेस्रो त इभन उमै पनि झापामै पनि तेस्रो आएको हामी, होइन? केपी ओली पछाडि हाम्रै समीर तामाङको थियो। हामीलाई अलिकति समय चाहिँ भइदिएको भए हामी
कोशीमा त तपाईँहरू दोस्रो हुने होइन?
तपाईँको समय चाहिँ भइदिएको, समय नै नभएर हो क्या। फेरि जहाँ पनि मै पुग्नुपर्ने, होइन? जहाँ पनि पुग्नुपर्ने यति तपाईँको थियो, यस्तोसम्म भयो। 16 गते यहाँ, 17 गते झापा, 18 गते कहाँ, यस्तो पुग्नुपर्ने भयो, होइन? अब तपाईँलाई थाहा छँदैछ। अब तपाईँको चाहिँ नि अब हामी अलिकति आर्थिक रूपमा पनि अलिकति भनौँ न सानै पार्टी, अब आर्थिक रूपमा अब तपाईँको चाहिँ नि शक्तिशाली पार्टीहरू हेलिकप्टरमा पनि कुदिने, होइन? नाम लिन्न, त्यो पनि नाम नलिउँ राम्रो हुँदैन, होइन? अब हामी त्यस्तो पनि होइन है, त्यो पनि होइन। अब यहाँदेखि जस्तै फर इक्जाम्पल ओखलढुङ्गा जानु पऱ्यो, कति दिन लाग्छ? जाँदै बाटोमा झन्डै 2 दिन लाग्छ है।
अनि कसरी पुग्ने क्या, यत्रो टाढो। त्यसले गर्दाखेरि हामीसँग प्रचार प्रसारको समय कम भयो। प्रचार प्रसारको समय कम हुनु भनेकै हाम्रो चाहिँ नि तपाईँको विचार सबैतिर पुगेन, चुनाव चिन्ह देखाउनु पाइएन, होइन? यो कुराहरूले गर्दा हो क्या।
यो अब पछिल्लो समय तपाईँमाथि लाग्ने गरेको एउटा आरोप चाहिँ नि, अब तपाईँले सदनमा जुन मुद्दा उठाइराख्नु भएको छ अथवा भनौँ अन्तर्वार्ताहरूमा सरकारको जुन हिसाबले आलोचना गर्नुहुन्छ नि, तपाईँ पनि मेयर, बालेन शाह पनि मेयर, उहाँ प्रधानमन्त्री बन्नुभयो, तपाईँ सामान्य एउटा सांसद भएको हिसाबले मुटु साह्रै पोलेको छ हर्क साम्पाङको, त्यही भएर विरोध गर्छ भन्छन् के?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। मुटु किन बोल्नु र? मेरो जति मुटु ठुलो त सायदै कसैको होला नेपालमा। मेरो त मुटु सुटु बोल्दैन। विरोध बालेनजीको मैले कहाँ गरेँ? एउटा मलाई त्यहाँ ठ्याक्कै भनिदिनु न, एउटा भनिदिनु, खालि यो मात्रै भाष्य क्रिएट नगरौँ कि यहाँनिर यो तरिकाले विरोध गरिस् भनेर भनिदिनु पऱ्यो क्या मलाई। कहाँ गरेँ मैले विरोध? तपाईँले सुन्नु भएको छ बालेनजीको विरोध गरेको भन्नु त?
होइन, सदन अवरुद्ध गर्नेदेखि लिएर सरकारको विषयमा प्लेकार्ड बोकेर गइराख्नु भएको छ त।
है, सदन कहिले अवरुद्ध गरेँ त? ए, उहाँ आएर बोल्नुपर्छ पर्दैन सदनमा, रोस्ट्रममा बोल्नुभयो कहिले? एक दिन म नभएको बेला आउनुभएछ, अनि आएर फेरि सिमानाको बारेमा विवादित अभिव्यक्ति दिनुभएछ। त्यो बाहेक उहाँ आउनुभयो कहिले? आउनु भएको छैन। अनि आउनु पर्दैन। सदनमा उहाँको जन्म भएको हो है। त्यो प्रतिनिधि सभा जुन छ नि, त्यो हो उहाँको जन्मस्थल, त्यो हो उहाँको जन्म तपाईँको दाता। सदनको छोरा हो क्या प्रधानमन्त्री। त्यहाँ नआउने, आउनु पर्दैन, रेस्पोन्सिबिलिटी खोइ त। त्यहाँ हामीले थुप्रै प्रश्न सोध्न चाहेका छौँ राष्ट्रियताको बारेमा, सीमा रक्षाको बारेमा, आर्थिक उन्नति प्रगति कसरी गर्ने भन्ने बारेमा, यो यावत तपाईँको चाहिँ प्रतिवेदनहरू कहिले छानबिन गर्ने भन्ने बारे, छानबिनहरू तपाईँको चाहिँ कार्यान्वयन गराउने गर्ने भन्ने बारेमा। अनि त्यसको उत्तर दिन आउनु पर्दैन उहाँ। अनि त्यसो भन्दा चाहिँ विरोध गरिस् भन्छ। भोलि किशोर श्रेष्ठ नै त प्रधानमन्त्री भयो भने मेरो त ताला त्यही हो नि, के बालेनजी मात्रै? त्यो त व्यक्तिको हो भन्ने त गौण कुरा हो। प्रधान कुरा त त्यो पद रेस्पोन्सिबल भयो भएन भन्ने कुरा पो त।
संसदप्रति जवाफदेही हुनु पर्यो भन्ने।
जवाबदेही हुनु पऱ्यो। अनि जवाबदेही नहुने भनेदेखि त्यस्तो पनि हुन्छ र भनेको।
फेरि प्रधानमन्त्री सधैँजसो सदन आउने पनि त समय नमिल्ला,
सधैँ जसो किन आउनु पऱ्यो भनेको छ र, होइन? जब हामी उहाँलाई खोज्छौँ आउनुपर्छ। प्रतिपक्षले होइन, अपोजिसन पार्टीले प्रधानमन्त्री आउनु पऱ्यो यहाँ भनेर माग गर्दाखेरि आउनुपर्छ। त्यो आउनु नसक्नु चाहिँ उहाँको असक्षमता हो, होइन? उहाँ डराइराख्नु भएको छ।
व्यक्तिगत रूपमा केही छैन।
व्यक्तिगत रूपमा त के छ र, उहाँ न के अरे उहाँले मेरो केही बिगारिदिएको, न मैले उहाँको केही बिगारिदिएको, न केही खाइदिएको उहाँको, न मेरो उहाँले केही खाइदिएको, के छ र लेनदेन? म एउटा सांसद भएर चुप लागेर बस्नुपर्ने होइन?
एउटा समय त तपाईँहरू
मसानको शान्ति हुनुपर्छ त त्यहाँ। मरेको मान्छे त होइन होला नि त म त, होइन र?
अनि त्यहाँ रासपकै 182 जना सांसद छन्, उहाँहरूले फेरि तपाईँकै जस्तो बोली किन बोल्नुहुन्न?
मान्छे ह्यात्तेरी 182 जना, सुन्नु न, 181 जना हुनुहुन्छ, सभामुख त उता गइ जानुभयो होइन? त्यो 181 जना सभा के अरे सभासद बोल्ने होइन क्या त्यहाँ। उहाँहरू सत्तापक्ष होइन, सत्तापक्ष सदनमा बोल्नु हुँदैन नि त धेरै। सत्तापक्ष भनेको चाहिँ बिजनेस दिने हो, बिजनेस दिने भनेको एजेन्डा दिने हो क्या। विधेयकहरू तपाईँको टेबल गर्ने हो, त्यसमा तपाईँको छैन उफ्रिने पाप्रिने, विरोध गर्ने, समर्थन गर्ने, ताली बजाउने नबजाउने, त्यो सबै तपाईँको चाहिँ सदन भनेकै प्रतिपक्षको हो नि।
अनि फेरि जायज मुद्दा छन् भने त उहाँहरूले पनि त प्रधानमन्त्रीलाई बोलाउनु पर्ने,
जायज मुद्दा, जायज मुद्दा के हो, जायज मुद्दा के हो, के अरे नाजायज मुद्दा के हो भन्ने कुरा थाहा हुनु पर्यो नि पहिला त।
प्रधानमन्त्री आउनै पर्ने विषयमा उहाँहरूलाई थाहा छैन
अब थाहा भएदेखि त उहाँहरूले पनि बोलाउनु पर्थ्यो होला, तर अब आफ्नै पार्टीको नेता हुइप होला त्यहाँ, होइन? त्यहाँ बोल्ला, त्यहाँ भन्नेहरू होला, धेरै गाह्रो छ नि। कतिलाई बोल्न मन परिरह होला त्यहाँ। धेरै जसो सामाजिक अभियानबाट आएका छन्। सामाजिक अभियन्ता भनेको त मुखर टाइपको हुन्छ, फ्रेङ्क टाइपको हुन्छ, होइन? व्यथिति देख्ने बित्तिकै बोल्न मन लाग्छ क्या सामाजिक अभियन्तालाई चाहिँ। म पनि सामाजिक अभियानबाट आएको मान्छे भएको कारणले बोलिरहेको हुन्छु, होइन? सानो एउटा चाहिँ केही समस्या देख्यो भने पनि त्यस्तो नहोस्, किनभने त्यो सानो समस्या भोलि ठुलो भएर क्यान्सर हुन्छ भनेर बोल्न मन लाग्छ। अब त्यहाँ सामाजिक अभियानबाट त आउनुभयो, उहाँहरूले बोल्ने अनुमति छैन, के भयो?
भनेको त्यहाँ गएर अब पार्टीको जे छ निर्णय
व्हिप मान्नु पर्यो, व्हिप मान्नु पर्यो। पार्टीको व्हिप त त्यस्तो हुन्छ फेरि, होइन?
दलको नेताले व्हिप जारी गर्छ, प्रमुख सचेतकले तपाईँको छैन के अरे दलको नेताले निर्देशन दिन्छ, त्यो निर्देशनलाई चाहिँ व्हिप भन्छ, त्यो व्हिप चाहिँ जारी गराउने चाहिँ प्रमुख सचेतक हुन्छ। प्रमुख सचेतकले भनेको कुरा मानेन भने लिखत रिटर्नमा स्टेटमेन्ट होइन मागिहाल्छ। दोस्रोचोटि पऱ्यो भने सांसदको पदै खारेज गरिदिन्छ।
तपाईँले चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन तपाईँका सांसदहरूलाई?
मैले त गरेको छैन, हामी त सानै फ्यामिली छौँ। त्यस्तो
एउटा समय नि खास गरी त्यति बेलाको काठमाडौँ महानगरपालिकाको मेयर र तपाईँ धरान उपमहानगरपालिकाको मेयर हुँदै गर्दाखेरि उहाँलाई धरान लानुभयो, तपाईँ काठमाडौँ आउनुभयो होइन, त्यो भेटघाट आत्मीयता हुँदै गर्दाखेरि पार्टी खोल्नेसम्मको निर्णयमा तपाईँहरू पुगेको भन्ने चर्चा थियो।
हो निर्णय भन्दा पनि मैले आह्वान चाहिँ गरेको थिएँ।
त्यो के थियो अलिकति त्यो दिनलाई सम्झिँदा?
त्यो अब खै नभनौँ, त्यो गइसकेको कुरा के भन्ने, जस गरौँ न भन्ने थियो, जनताले चाहेका छन् भन्दाखेरि होइन पछितिर यसो हेरौँला भन्ने पक्षमा हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यो जेन्जीको आन्दोलन पछाडि हामी टाढिएको हो। जेन्जी आन्दोलन जुन भयो नि त्यहाँदेखि चाहिँ तपाईँको हाम्रो एकदम
सम्बन्ध बिग्रियो।
के अरे अपोजिट साइडमा हामी गयौँ
त्यो जेन्जी आन्दोलन भइसके पछाडि तपाईँ धरानबाट काठमाडौँ आउनुभयो, बालेन शाहले रेस्पोन्स गर्नु भएन, त्यस पछाडि यो भयो भन्ने होइन?
होइन। रेस्पोन्स गर्नु भएन भन्ने कुरा पनि ठुलो कुरो भएन। त्यतिखेर कस्तो भने युथले बालेनजीलाई चाहनु भएको थियो, उहाँ एक सेकेन्ड एक मिनट पनि देखा पर्नु भएन क्या त्यतिखेर। अनि देशलाई अप्ठ्यारो भयो भनेदेखि त उहाँ त आउनुहुन्न रहेछ नि त भन्ने देखियो क्या, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब त्यो अप्ठ्यारोमा परेको देशलाई सम्हाल्न निस्केको मान्छे म त 500 किलोमिटर परबाट गाडी चढेर आएको, सडकमा कुकुर बिरालो पनि हिँडेको थिएन त्यतिखेर, आर्मी मात्रै थियो होइन। त्यस्तो अवस्थामा ज्यान जोखिम होइन मोलेर आएको नि त म त होइन र है। धरान उपमहानगरपालिका मात्र यस्तो एउटा पालिका जुन सहरी क्षेत्रको, जहाँनिर चाहिँ जेन्जी आन्दोलनमा एउटा सिसा पनि फुटेन क्या। फुट्न सक्थ्यो, हाम्रो पनि तपाईँको चाहिँ नगरपालिका जल्न सक्थ्यो, तर त्यो त्यत्रो भिडलाई होइन नगरपालिकाबाट स्याट्ट घुमाएर फेरि भानुचोकमै लिएर सभा समापन गरिदिएको क्या।
धेरैतिर जले पनि नि,
पुरा तपाईँको जलिराखेको बलिराखेको बेला 12:30कै समयतिर होला त्यहाँ निस्केर मैले युवालाई थमथमाएको क्या। त्यसरी गर्ने हो त नेतृत्व त।
त्योभन्दा पनि तपाईँले चाहिँ त्यहाँ अब प्रधानमन्त्री नै बन्ने हिसाबले आउनुभएको थियो, बालेन शाहले रेस्पोन्स गरेनन्।
प्रधानमन्त्री त यस्तो छ, देश सम्हाल्नका लागि कोही आएको थियो त त्यतिखेर? कोही त थिएन नि त।
त्यही त, त्यो बेला बालेन शाहले रेस्पोन्स नगरेकै कारण सम्बन्ध चिसियो।
सुन्नु न, अब सुन्नु न, त्योभन्दा पनि उहाँले जुन देखाउनु भयो नि होइन, डाइरेक्टली इन्डाइरेक्टली उहाँले थुप्रै कुराहरू तपाईँको चाहिँ मोटिभेट गर्नुभयो, मान्छेलाई उक्साउनु भयो होइन। जस्तै म तपाईँलाई उक्साउँछु अनि एउटा झगडामा पारिराखेर म टाप दिन्छु भने म राम्रो साथी होइन क्या तपाईँको, त्यसरी बुझ्नुहोस् न होइन। तपाईँले मैले आन्दोलन गरौँ भन्छु, अनि तपाईँले आन्दोलन गरिसकेपछि होइन भरे तपाईँलाई अप्ठ्यारो परिसके बेला चाहिँ म आउँदिनँ, स्विच अफ गरेर बसेँ भने कस्तो खालको साथी भन्नुहोस् तपाईँ मलाई, त्यो चिज हो। त्यसले गर्दाखेरि अब प्रधानमन्त्री बन्न आयो भनेर तपाईँहरूले अब मैले धेरैचोटि भनिसकेको छु, जतिचोटि यो कुरा आउँछ त्यतिचोटि म उत्तर दिने नै गर्छु, इतिहासमा रेकर्ड रहन्छ हेर्नुहोस्। त्यतिखेर यो देशमा कोही मान्छे पनि तपाईँको छैन बाहिर निस्केको थिएन क्या राजनीति गर्छु भन्नेहरू, सबै लुकेर बसे होइन। 1 महिना, 1.5 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना पछाडि निस्किया हो नि त सबै। त्यसरी जलिरहेको देशलाई सम्हाल्नका लागि आएको मान्छे हो म। मै मात्रै हो क्या त्यो दुस्साहसी भनौँ न अब। अनि त्यसलाई चाहिँ प्रधानमन्त्री बन्न आएको, प्रधानमन्त्री बन्न आएको भनिराख्नुहुन्छ होइन।
त्यही त, तपाईँ परिस्थिति सम्हाल्न आउनुभयो तर बालेन शाहले तपाईँलाई पत्याएनन्, त्यस पछाडि सम्बन्ध चिसियो भएको त यो हो नि त।
होइन, यस्तो छ, बालेन शाहले पत्याउनु पर्छ भन्ने चाहिँ के रहेछ त? तपाईँले अब यहाँ निकाल्नुभयो कुरा, त्यो आन्दोलनको सबै जरा उसको थियो, बालेन शाहको थियो
सुशीला कार्कीलाई प्रधानमन्त्री नै बालेन शाहले बनाएको भन्ने त
होइन? होइन भनिसकेपछि त्यो आन्दोलन नै बालेन शाहको थियो। तपाईँको अहिलेको यो प्रश्नले नि के भन्छ त?
अनि त्यो त तपाईँलाई पनि थाहा छ नि होइन र?
होइन होइन, अहिले अब निकाल्नु थाहा छ छैन छोडिदिनु कि अहिले तपाईँले भन्नुहुन्छ पत्याएन भन्नुभयो तपाईँले होइन। पत्याउनु पर्ने नपत्याउनु पर्ने त्यसको ठेक्का चाहिँ उहाँले लिनुभएको रहेछ।
सुशीला कार्कीलाई प्रधानमन्त्री बालेन शाहले बनाएको भन्ने त त्यो त तपाईँलाई पनि थाहा छ नि त, होइन?
सुन्नु न, त्यो त ए बाबा, त्यो त सेकेन्डरी कुरा हो कि प्राइमरी कुरा चाहिँ मैले कहाँनिर पक्रिरहेको छु भने तपाईँलाई पत्याएन भन्नुभयो नि त।
उहाँले सञ्जालमै लेख्नु भएको थियो।
भनिसकेपछि यो देशको ठेकदार चाहिँ उहाँ रहेछ, बालनजी रहेछ।
तपाईँले रेस्पोन्स चाहनुभएको थियो, उहाँले रेस्पोन्स दिनु भएन।
पत्याउनु पर्ने, नपत्याउनु पर्ने, फल्ना यस्तो भन्ने चाहिँ ठेकदार चाहिँ उहाँ रहेछ होइन त?
त्यो बेला जेनजीको समर्थन उहाँलाई थियो, त्यो त मान्नुहुन्छ नि तपाईँले पनि।
हो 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 हो, सुन्नु न सुन्नु न सुन्नु न, जेनजीले बोलाएको पनि हो नि त। जेनजीले बोलाउँदा त आउनु भएन होइन? होइन भनिसकेपछि डाइरेक्टली इन्डाइरेक्टली त्यो सबै उहाँको रहेछ। त्यो गन्जागुल, त्यो जेसुकै भनौँ न, त्यो चाहिँ उहाँको रहेछ।
त्यो मैले भन्नुभन्दा पनि तपाईँले धेरैचोटि भनिसक्नु भएको छ नि।
होइन, तपाईँको मुखबाट सुनौँ भनेर आज।
म त सामान्य एउटा पत्रकार, तपाईँले बारम्बार भन्नुभएको छ नि उहाँकै रणनीतिमा जेनजी आन्दोलन भएको भनेर तपाईँले भन्नुभएको छ।
आइया हो आइया हो। यो चिज चाहिँ के छ भने, यो चिज चाहिँ अब त्यस्तो छ होइन, अब इतिहासले मूल्याङ्कन गर्छ होइन। अब यो देशमा के के भयो, कता भयो, राजनीतिक उथल पुथल जे भयो, अब देश त पछाडि त जाँदैन हेर्नुहोस् होइन। भदौ 24, 23 अनि 22, 21 त हुँदै जाँदैन नि त। अब त हामी त यतै जान्छौँ होइन। 83 साल के अरे आज असार महिनाको चाहिँ नि लाइक 12 गते, अब भोलि 13 गते हुँदै नै जान्छौँ है। ती सम्झनाका कुराहरू, समीक्षाका कुराहरू, त्यहाँबाट लेसन लर्न गर्नुपर्ने कुराहरूको रूपमा अभिलेखीकरण हुँदै जान्छन् होइन। नयाँ इतिहास बन्दै जान्छ। पुरानो कुरालाई के कोटाइराख्ने, नयाँ
अब सरकारले अहिले जुन कामहरू गरिरहेको छ नि हैन, भ्रष्टाचारदेखि लिएर विभिन्न काण्डका फाइलहरू खोलेर हैन, पुराना नेताहरूलाई हत्कडी लगाएर अहिले थुनामा अनुसन्धान गरिरहेको छ, यसमा के छ तपाईँको धारणा?
त्यसलाई त म केही पनि भन्दिनँ होइन। छानबिन हुन्छ होला, दोषी पाइएको हदसम्म कारवाही हुनुपर्छ, होस् है। निर्दोष छन् भने छुट्छन्, छुट्नुपर्छ होइन। निर्दोषलाई थुन्ने, दोषीलाई उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन। कुनै पनि सरकारले, अहिलेको सरकारले, पछाडिको सरकारले होइन। अब विगतमा के भयो त फेरि होइन, पल्टाएर लिएर रिटर्न गर्नु त सकिँदैन होइन। तैपनि अब उपरान्त चाहिँ त्यस्तो हो। र सरकारको पक्षमा पनि जो जति तपाईँको मान्छेहरू दोषी छन् है, त्यसलाई चाहिँ क्लिन चिट दिने, यो त्यो दिने, मुद्दा फिर्ता हुने भन्ने खालको कुराहरू जति पनि छन् ती पनि तपाईँको लोकतान्त्रिक होइनन्। मुद्दा दर्ता भइसकेपछि वार पार, कि त वार कि त पार, कि त निर्दोष कि त तपाईँको चाहिँ के अरे दोषी करार भन्ने हिसाबले जानुपर्ने कुराहरूमा कति अब मुद्दा वापस गरियो भन्ने कुराहरू छ।
कति रवि लामिछानेको विषयमा भन्न खोज्नुभएको हो,
सत्तामा चाहिँ सबै विपक्षीलाई सत्तामा बस्ने मान्छेले चाहिँ सधैँभरि न्याय गर्नुपर्ने हुन्थ्यो भन्छु म चाहिँ होइन। अब यो कलियुग हो तर होइन, कलियुग हो। सत्ता भनेको चाबुक हो, आफ्नो हातमा आएपछि विपक्षीलाई बर्साउनुपर्छ भन्ने मात्रै छ अहिले त प्र्याक्टिस त।
प्रतिशोध भन्न खोज्नुभएको?
त्यही त मैले यसो अब प्रतिशोध भने धेरै पुरानो भयो कि शब्द। सत्ता भनेको चाबुक हो, तपाईँको हातमा आउँदा मलाई बर्साउने, मेरो पिठ्यौँमा, मेरोमा आउँदा तपाईँलाई बर्साउने, यही मात्रै खेल रहेछ।
त्यो हुँदा त तपाईँ जस्तो सांसद पनि त त्यहाँ हुनुहुन्छ, बुलन्द आवाज बोल्ने।
बुलन्द आवाज त बोलिरहेको छु त मैले होइन, थुप्रै विषयमा आवाज बोलिरहेको छु
सत्ताले त्यो गरिरहेको छ, तपाईँले त्यही भन्न खोज्नुभएको, आफ्नालाई जोगाउने अर्कोलाई।
होइन। अहिलेसम्मको अभ्यास त त्यही देखेको छ, सत्ता भनेको चाबुक हो, कोर्रा हो होइन,
अहिलेको सरकारले के गर्दैछ त्यो भन्नुहोस् न, त्यही गर्दैछ,
कोर्रा हो, त्यही त भइरहेछ। सत्ता भनेको कोर्रा हो, चाबुक हो, हातमा जसको आउँछ विपक्षीको पिठ्यौँमा बर्साउने अभ्यास त्यति मात्रै।
आफ्नोलाई जोगाए अर्कोलाई, त्यही भइरहेको छ त, अहिले पनि त्यही भइरहेको छ।
त्यो चिज त्यही अभ्यास त्यही देखिन्छ, त्यही देखिन्छ, त्यही देखिन्छ, त्यही देखिन्छ, त्यही देखिन्छ त होइन।
यत्रो जेनजी आन्दोलन पछाडि यत्रा युवाले बलिदान बगाएर बनेको सरकारले पनि त्यही गर्दैछ त।
अहिले अब धेरै प्रतिवेदनहरू आएको थिए होइन, ती प्रतिवेदनहरू सार्वजनिक नभइकन अब के कसो हुँदैछ भन्ने कुराहरू छन्। कार्यान्वयन हुन्छ हुँदैन, कार्यान्वयन हुँदाखेरि यस्तो प्रतिवेदन जुन प्रतिवेदनलाई चाहिँ आफूलाई दोषी करार गरेको छ, आफूलाई आफूतिर होइन तपाईँको सुई तेर्सिएको छ भने त्यसलाई चाहिँ साइडमा लाउने, तपाईँतिर तेर्सिएको सुई छ भने त्यो प्रतिवेदन चाहिँ कारवाही गर्ने, कार्यान्वयन गर्ने है। यो पक्षमा चाहिँ सरकार गइराखेको छ, निष्पक्ष बन्नुपर्छ भन्छु।
तपाईँले सञ्जालमै लेख्नुभएको मलाई याद छ, माननीय गृहमन्त्रीज्यू सहकारी ठगलाई पनि हत्कडी लाउनुहोस् है भनेर लेख्नुभएको थियो, त्यो चाहिँ को प्रति इङ्गित हो?
के हो हो सहकारी ठगहरू को को छन् होइन, म यो सदनमा उठाउनेवाला छु, आजको बैठकमा उठाउँ भन्ने खोजेको थिएँ, तर त्यस्तै भइहाल्यो, गरिहाल्नु भयो। अब भोलि म फेरि आउट अफ भ्याली जाँदैछु होइन।
को को छन् भन्दा पनि केहीको त तपाईँलाई नाम याद छ।
सहकारी ठगहरूलाई कारबाही नै भएन क्या देशमा होइन। सहकारी ठगलाई कारबाही भएन, जायजाथाबाट असुल भएन, राज्य कोष बाँडियो होइन। यदि जायजाथाबाट अस्ति भन्नुभयो रोस्टरमा उभिएर हामीले जायजाथाबाट बाँड्यौँ, राज्य कोषबाट गरेनौँ भन्नुभयो, तर को कसकोबाट कति असुल उपर भयो त भन्ने पनि भनिदिए त हुन्थ्यो नि त, ए भनेर बुझ्नुहुन्थ्यो होइन।
सहकारी ठगहरूलाई कारवाही भएन,
भएन। अब सहकारी ठगहरूलाई चाहिँ तपाईँको
मुद्दा फिर्ता लियो।
अब थुप्रै मान्छेहरू अझै पनि तपाईँको चाहिँ नि के अरे ऊ छैन क्या, के भन्छ अरे, पीडितले राहत पाएको छैन नि त, पैसा फिर्ता पाएको छैन
यो घुमाइ फिराई रुम्जाटार भने जस्तो यताउता गरेर ट्याक्कै रासोपाको सभापतिप्रति त होइन नि त्यो बाण,
होइन। उहाँ दोषी हो भने उहाँलाई पनि त, उहाँ पनि त दोषी हो भने त मान्छे नै होला नि त, त्यो चिज हो।
कि चाहिँ त्यतै हो कि
हो, उहाँको मुद्दाहरू फिर्ता लिइयो भन्ने आयो, फिर्ता कसरी लियो त? दर्ता चाहिँ कसरी भयो फेरि? दर्ता भएको मुद्दा फिर्ता कसरी भयो होइन?
प्रतिशोध साथ दिएको थियो फिर्ता भयो।
राज्य त पुरै तपाईँको चाहिँ नि ऊ भयो नि त, दर्ता चाहिँ किन गर्यो त फेरि? कुटेर गराएको हो। त्यही भएर त मैले अघि भनेको त राज्य भनेको चाबुक हो, सरकार भनेको। मेरो हातमा आउँदा तपाईँको के अरे पिठ्यौँको खैरात छैन, तपाईँको हातमा जाँदा मेरो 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 खैरात छैन पिठ्यौँको है। अनि तपाईँ र म इनकेस मिल्यौँ भने फेरि उहाँको पिठ्यौँको फेरि खैरात छैन अब। त्यस्तो रहेछ क्या, के भन्नु अनि अब त्यसो नहुँदा राम्रो हुन्थ्यो होइन। अब के गर्नु,
त्यो सूचीमा अर्को सन्तान काहीँ कतै पर्छ पर्दैन।
के अरे त्यस्तो खालको छ अभ्यास होइन, त्यो अभ्यास गलत हो। हामी बोल्छौँ सदनमा, अब हामी हाम्रो काम बोल्ने नै हो होइन। कतिले चाहिँ किन बोलेको भन्नुहुन्छ होइन, नबोली चाहिँ के गर्ने त हामीले होइन? नबोलिकन बस्ने भन्दा म पनि 6 महिनाको छुट्टी लिएर, असाधारण बिदा लिएर, 1 वर्ष छुट्टी लिएर होइन कि त बस्नु पऱ्यो होला, त्यो त होइन होला जनताले एक्सपेक्ट गरेको त होइन। सरकारले यदि गलत काम गर्छ भने यस्तो गलत गर्नुभयो भनेर हामीले भनिदिने ताकि सच्याउनुहुन्छ। अस्ति मैले तपाईँलाई भनेको थिएँ, तपाईँहरूलाई बजेट बनाउने कुरामा सरकार के अरे अर्थमन्त्रीज्यू आफैले पनि स्वीकार गर्नुभयो होइन, धेरै ठाउँमा हिसाब गल्ती भएको रहेछ भनेर मैले देखाइदिँदा एक्सल सिट लुकेको रहेछ भन्नुभयो नि त। लुकेको होस् या फुकेको होस् गल्ती त भएको हो। त्यस्ता गल्तीहरूलाई पक्रेर मैले चाहिँ सुझाव दिइराखेको हुन्छ क्या सुधार्नलाई है। अनि हो त्यसरी चाहिँ तपाईँको अध्ययन गरेर सरकारको कमी कमजोरीलाई औँलाइदिँदाखेरि चाहिँ विरोध गरेको भन्नु मिल्दैन त्यो हो। जोड घटाउमै गल्ती भइरहेको छ, 5मा 5 जोड्दाखेरि त 9 लेखिरहेको छ, 9 हुन्छ त। अब कतिपय तपाईँको मन्त्रालयको अबन्डा रहेछ, शीर्षकै छैन। अब विनियोजन विधेयकको चाहिँ सिद्धान्त चाहिँ के हुन्छ भन्दाखेरि अब बजेटको विनियोजन भनेको चाहिँ खर्च होइन, आर्थिक विधेयक भनेको चाहिँ आम्दानी हो। अब खर्च कसरी गर्ने भन्ने पनि प्रष्ट हुनुपर्छ क्या। अब आधीभन्दा धेरै त तपाईँको अहिले यो नवप्रवर्तन मन्त्रालयको आधीभन्दा धेरै पैसा त अबन्डा छ। सूचना तथा प्रविधिको त्यस्तै छ, आधीभन्दा धेरै अबन्डा छ। प्रदेशमा दिने, स्थानीय तहमा दिने भनेर मात्रै लेखाएको छ, कति दिने के के कार्यक्रममा दिने भनेर लेख्नुपर्छ होला नि, छैन है।
शीर्षक छैन।
अब भौतिक तपाईँको चाहिँ पूर्वाधार विकास, त्यसमा पनि अबन्डा थुप्रै शीर्षकहरू छन्। अबन्डा कोष भनेको चाहिँ विविध कोष जस्तो क्या, त्यो चाहिँ विनियोजन विधेयकको सिद्धान्तले त्यसो गर्नु हुँदैन भन्छ। त्यो सबै कुरा मैले चाहिँ नि हेरेर औँलाइदिएँ मैले। रक्षा मन्त्रालयको त विनियोजन विधेयकको छलफल होइन सिद्धिसक्यो, बजेट पास भइसक्यो, विनियोजन विधेयक है आउँदैन त बजेट किताब त। त्यसो भनेको के अरे तपाईँको चाहिँ नि अर्थमन्त्रीज्यूले ए हो त है ल भरे आउँछ भन्नुभयो, हतार हतार प्रिन्ट गरेर दिनुभएछ फोटोकपी पेपरमा। यस्तो छ। अनि ती तपाईँको कमी कमजोरीहरूलाई मैले औँलाइदिँदाखेरि विरोध गरेको नभनिदिनुहोस् होइन। हाम्रो देशको सिमाना रक्षाको लागि म बोलिरहेको छु, के सिमाना मिचियोस् त? त्यसो भए मिचियोस्, तपाईँलाई के लाग्छ मिचियोस्? नत्र थानकोटसम्म आइपुगोस् नत्र सिमाना।
सिमानाको मुद्दा त सही छ।
त्यसो भन्न मिल्छ त? मिल्दैन नि त होइन।
हामीलाई न एक इन्च अरूको चाहिएको हो, न एक इन्च हामीले छोड्ने हो। त्यो हिसाबबाट सिमानासँग सम्बन्धित कुरामा म त 1 खर्ब पैसा छुटाउँ भनेको, मेरो त तर्क त्यो हो होइन। 1 खर्ब पैसा यसपालि छुटाउँ, वर्षैपछि 1 खर्ब छुटाउँ सिमाना रक्षाको लागि।
होइन, तपाईँले एउटा अन्तरात्माबाट जवाफ दिनुहोस् त, यो लिपुलेख लिम्पियाधुरा कालापानी जुन भारतले मिचेको छ नि, यो सरकारले फिर्ता ल्याउन सक्छ?
सक्दैन,
तपाईँको सरकार बनाउन सक्छ?
सक्छु म, सक्छु, त्यतिखेर देखाउँछु, त्यतिखेर देखाउँछु।
कसरी सक्छ भन्नुहोस्?
किन भन्ने अहिले हाइपोथेटिकल कुरा गर्यो भन्छ, हाइपोथेटिकल कुरा गर्यो भन्छ, हाइपोथेटिकल कुरा गर्यो भन्छ।
त्यही त, अहिले हाइपोथेटिकल हो भने त भोलि पनि त त्यो त्यही त हो नि।
उहाँहरूको त इच्छा नै छैन,
तपाईँले बुझ्नुभएको होला नि, त्यहाँ त भारतीय सेना राखेर त्यहाँ
इच्छा नै छैन। सेनै राखोस् कि जेसुकै राखोस् त, जेसुकै राखोस् न, होइन। डिप्लोमेटिक कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ त्यहाँनिर, ऐतिहासिक दस्तावेजका कुराहरू हुन्छन् होइन।
सरकारले पनि अहिले पहल गरेको भनिरहेको छ, सरकारले सक्दैन भनेछ, कूटनीतिक पहल भइरहेको छ भनिरहेछ,
खोइ त पहल गर्नुभएको, खोइ त पहल गर्नुभएको त उहाँहरू कहाँ गर्नुभयो त? खोइ मैले देखिनँ, कहाँ गर्नुभयो त, कहाँ गर्नुभयो त?
परराष्ट्र अन्तर्गत त्यो पहल भइरहेको छ सिमानाको विषयमा।
सिग्नेचर बिनाको एउटा नोट निकाल्नुभयो 4-5वटा बुँदाको। त्यस्तो त म त तपाईँको छैन होइन, यही मेरो पनि लेटर प्याड छ, दिनको 15-16 निकाल्दै बस्छु, हुन्छ त त्यो आधिकारिक?
भनेको त्यो सीमा फिर्ता ल्याउने हो भने चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री बन्नु पर्यो।
अब त्यति साह्रै तपाईँले तपाईँको चाहिँ नि सोध्न पनि नमिल्ला, मैले पनि त्यति साह्रै हो भनेर पनि भन्न नमिल्ला, गफ गरेको जस्तो नमिल्ला। तर धेरै कुराहरू जो अरूले गर्न सक्दैनन् त्यस्ता कामहरू गर्दै आएको मान्छे पनि हो। पत्याउनुहोस् नपत्याउनुहोस्,
दार्चुलामा पुल बनाउने विषय त तपाईँले अब
त्यो त सामान्य विषयहरू हो।
भारतसँग सीमा जोडिएको ठाउँमा पुल त बनेन, अब सिमाना कसरी फिर्ता ल्याउने त्यो फेरि शङ्काकै विषय होला नि त।
यस्तो छ, त्यो त तपाईँको चाहिँ नि धेरै कुराहरू छन् हौ त्यहाँ, धेरै कुराहरू छन्। पहिला त इच्छा शक्ति हुनुपर्छ जस्तो लाग्छ, will power क्या है। इच्छा शक्ति छैन भने तपाईँ हात्ती जत्रो शरीर लिएर पनि केही पनि गर्न सक्नुहुन्न, सुतिराख्नुहुन्छ। तपाईँको इच्छा शक्ति छ भने कमिला जस्तो शरीर लिएर पनि कहिल्यै सुत्नुहुन्न। कमिला कहिल्यै सुत्दैन नि, थाहा छ तपाईँलाई सर? थाहा छ? अँ भन्नुभयो।
सुनेको सुनेको सुत्दैन कमिला भन्ने सुनेको, तपाईँले पनि त्यही भन्नुभयो।
हो, कमिला माछा, कमिला माछा कहिले सुत्दैन,
अब हेरेर त साध्यै छैन।
आजीवन सुत्दैन होइन। यसो कमिलाहरूको बारेमा पनि कहिलेकाहीँ हेर्नु क्या, यो खालि राजनीति गर्नेलाई प्रश्न सोध्ने, अभियन्तालाई प्रश्न सोध्ने भन्दा पनि होइन, त्योहरू पनि हेर्नु। कमिला माछा होइन कहिले सुत्दैन, मौरी इच्छा शक्ति हो क्या त्यो। एउटा सानो कमिलाले यत्रो ठुलो हामीभन्दा अर्को झन्डै त्यो माथि तपाईँको सिलिङसम्मको यत्रो ढिस्को बनाउँछ नि होइन, त्यो इच्छा शक्ति हो। त्यसले गर्दाखेरि इच्छा शक्ति हुनुपर्छ, इच्छा शक्ति नै देखिएन।
सीमा फिर्ता ल्याउने
सदनमा आएर उत्तर त दिन सक्नुहुन्न नि, त्यति त अल्छी गर्नुहुन्छ, एक मिनटको बाटो छैन त्यहाँ। त्यति आयो भने सबै यो चाहिँ तपाईँको के छ भने हाम्रो चाहिँ जाम भइरहेछ क्या, सिस्टम जाम छ कि। त्यो सिस्टम जाम भएको चाहिँ किन भन्दाखेरि त्यो सेन्ट्रल कग भने त्यो घुमाउने क्या, त्यो खालको अटोमेटिक घडीमा देख्नु भएको छ गियरहरू, एउटाले अर्कोलाई घुमाउँछ, अर्कोले अर्कोलाई घुमाउँछ। त्यो सेन्ट्रल गियर चाहिँ प्रधानमन्त्री हो, त्यो सेन्ट्रल गियरै जाम भएर बसिरहेछ क्या।
त्यो ओइल हाल्ने काम तपाईँले गर्दै हुनुहुन्छ नि त,
अनि त्यसले ट्याक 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 घुमाउँदै अरू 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 कलकाँटा घुम्नुपर्ने हो होइन। अब सेन्ट्रल कग सेन्ट्रल जहाँ त्यो तपाईँको चाहिँ नि ऊ चाहिँ के भन्छ अरे गियर चाहिँ जाम भएर बसेको छ, अनि हामी एक्सेसरिजले चाहिँ घुमाउनु खोजिरहेछौँ क्या है।
त्यो प्रयास जारी छ।
त्यो प्रयास जारी छ।
अब तपाईँको पार्टीको नि एकजना वरिष्ठ नेता पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँ विरुद्ध आगो ओकल्दै हुनुहुन्छ, चिन्नुभयो होला,
वरिष्ठ को हो वरिष्ठ नेता भने?
नरनाथ गौतम।
हैट, तपाईँ पनि फेरि
तपाईँको पार्टीको म वरिष्ठ नेता हो भन्नुहुन्छ उहाँले,
साधारण सदस्य रहेछ त, मन्दिरा मुक्तानले सदस्यता दिनुभएको रहेछ, साधारण सदस्यता होइन, कहाँ त्यस्तो नहुने कुरा।
वरिष्ठ नेता होइन उहाँ?
हिजो अस्तिसम्म भगवान् भनेर ढोक्दै हुनुहुन्थ्यो मलाई, प्रधानमन्त्री बनाउँछु भनेर उफ्रिँदै हुनुहुन्थ्यो होइन त्यहाँ कालीमाटीमा।
कालीमाटीबाट प्रधानमन्त्री।
कालीमाटीमा कार्यक्रममा आउनुभएको थियो। सेन्ट्रल कमिटी मेम्बर बन्छु भन्नुभएको थियो मलाई, म विचार गर्छु भनेर परीक्षण कालमा राखेको थिएँ। त्यतिकै अधैर्य हुनुभयो उहाँ, कि कसैले के भनिदिनु भयो कि उहाँप्रति सहानुभूति छ मेरो, उहाँ शारीरिक रूपमा ऊ पनि हुनुहुन्छ होइन, सहानुभूति चाहिँ केही भन्दिनँ त्यो बाहेक।
त्यही त उहाँ आएको गएको तपाईँले थाहा पाइन भनेर पनि लेख्नुभएको थियो।
हो, उहाँ कहिले आउनुभयो, मन्दिर मुक्तानले सदस्यता दिनुभएको रहेछ, त्यहाँदेखि कहिलेकाहीँ टी सर्ट लाएर सुसुला बजाउनुहुन्थ्यो होइन। अनि के अरे हर्क साम्पाङ श्रमपिता यस्तो उस्तो भगवान हो भगवान भन्नुहुन्थ्यो घरि होइन। ए नभन्नु न त्यस्तो साह्रो भन्दा हैट हो भन्नुहुन्थ्यो। फेरि अहिले हेर्छु तपाईँको विरोध गरिराख्नु भएको रहेछ, मलाई थाहा छैन।
ए भगवान् भनेको पनि सुन्नुभएको थियो।
होइन मेरै छेउमा भन्नुभयो नि त त्यहाँ त भगवान हो यहाँ त्यहाँ भनेर नारा लाउनुहुन्थ्यो। अहिले फेरि निस्केर जानुभयो।
नभन्नु है, नभन्नु चाहिँ भन्नुभएको थियो, नभन्नु है भगवान् चाहिँ।
हजुर, त्यसो नभन्नु भन्थेँ क्या, त्यो कहाँ त्यो भगवान्सँग भनेर हुन्छ त हौ, मान्छे एउटा साधारण मान्छे।
पार्टीको डिजाइन नै उहाँले गरेको यो श्रम संस्कृतिको भन्ने,
थैट त्यस्ता त्यो मैले स्वर्गको डिजाइन गरे भने जस्तो भइगयो नि। म होइन मरेपछि परलोक स्वर्ग गइन्छ भनिन्छ नि होइन, अब जिउँदैमा मैले यस्तो गरेँ भनेर भने जस्तो हो त्यो। के अरे अमेरिका मैले बनाएको त भन्नु भएन?
यो श्रम संस्कृति चाहिँ मेरै डिजाइन हो भनेर भन्नुभएछ।
ए कि म त सिङ्गापुर मैले बनाएको, डोनाल्ड ट्रम्पलाई मैले जिताएकोहरू त भन्नु भएन भनेर नि त्यसो भन्नुहुन्छ। अब एक दुई दिन उता कराउनुहुन्छ, फेरि पछि मलाई थाहा छ, पछि फेरि रियलाइज गरेर फर्किनुहुन्छ।
उहाँको लागि ढोका खुल्ला छ,
त्यतिखेर मलाई थाहा हुँदैन तर हजुर त्यतिखेर मलाई थाहा हुँदैन
ढोका चाहिँ खुल्ला छ।
होइन। यो त हाम्रो श्रम संस्कृतिको त मेन गेट अलवेज ओपन र मेन डोर पनि अलवेज ओपन। यहाँ निष्ठा राखेर काम गर्ने टिम हो यो।
झ्यालबाट आए पनि ढोकाबाट आए पनि उहाँको लागि खुल्ला छ,
तर भूमिका हामी दिँदैनौँ नि त, भूमिका दिँदैनौँ। त्यही आउने कराउने होइन, यसो एक दुईवटा ढुङ्गा बोक्ने, फेरि सुसुला बजाउँदै जाने कहिले हुन्छ। त्यो ठिकै छ त। यो चाहिँ त्यस्तो मास बेस्ड पार्टी हो क्या सर होइन, यस्तो मास बेस्ड पार्टी हो कि यहाँ त्यत्रो धेरै सिद्धान्तको कुरा पनि गर्दैन नि त, व्यवहारमै हो नि त होइन।
आउने जाने भइरहेको छ।
जस्तै एउटा कुलो खन्ने भन्ने निर्णय हामी गर्छौँ, कुलो खन्ने, त्यहाँ के छ र राजनीतिक चर्चा परिचर्चा सिद्धान्तको बहस र सहस, ढुङ्गा बोक्ने, कुलो बनाउने, तपाईँको चाहिँ के अरे पानी ल्याउने, खेती किसानलाई तपाईँको चाहिँ होइन राम्रो हुन्छ, खेतबारीमा फलाउने, उत्पादन बढाउने टाइपको हो क्या हाम्रो खासमा।
जस्तो यो विषय त भइहाल्यो होइन, तपाईँले सामाजिक सञ्जालमा एउटा
त उहाँले श्रमदान चाहिँ गर्नुभएछ कि भएको छैन त्यो हेर्नु पर्ने छ हौ। आएर यसो टी सर्ट लगाएर सुसुला बजाएर चाहिँ, सुसुला चाहिँ राम्रो बजाउनुहुन्छ उहाँले, सुसुला चाहिँ नेपालमै नम्बर 1 लाग्यो।
उहाँको
अँ सुई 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 हजुर।
अब यो तपाईँले सामाजिक सञ्जालमा लेखेको अर्को एउटा कुरा नि, कसैको व्यक्तिको शारीरिक अशक्ततालाई चाहिँ तपाईँले मजाक बनाएर लेखेको भनेर चाहिँ व्यापक विरोध छ कि।
कहाँ कहाँ कसको?
मैले सिधै भन्नुपर्दाखेरि रमेश प्रसाईलाई इङ्कित गरेर तपाईँले देख्दै नदेखिकन सबै देखेको छु भनेर बोल्ने एकजना सांसद अथवा त्यस्तै के भनेर तपाईँले लेख्नुभएको थियो
ए हो, उहाँले त्यही त भनेको त, उहाँले त्यसो नभन्नु पर्थ्यो, उहाँले पनि के के भन्नुभयो होइन।
होइन। उहाँले तपाईँलाई फरक मत राख्नुभयो होला, विचार राख्नुभयो होला, तर तपाईँ जतिको
फरक मतहरू राख्नुभन्दा पनि म चाहिँ उहाँलाई के भन्छु भने मान्छेको बाध्यता हो। हेर्नुहोस्, कोही जन्मैबाट हामी होइन शारीरिक दुर्बलता, शारीरिक भिन्नता भनौँ न, फरक भिन्नता भएको चाहिँ व्यक्ति भएर जन्मन्छौँ। कोही बाँच्दै जाँदा, जीवनयापन गर्दै जाँदा विभिन्न रोग व्याधिका शिकार बनेर त्यस्तो हुन्छौँ, कोही चाहिँ दुर्घटना परेर हुन्छ। तिनवटा कारणले मान्छे फरक क्षमतामा जान्छौँ होइन।
त्यही त यो सबै बुझेको मान्छेले
त्यसो हुँदाखेरि उहाँ जस्तै फरक क्षमता भएको मान्छेको पक्षमा उहाँले कहिले बोल्नुभयो? कहिले बोल्नु भएन नि त होइन। हिजो उहाँहरू धरानमा बस्नुहुन्थ्यो होइन, उहाँको एकजना मित्र हाम्रै उसमा प्रवक्ता हुनुहुन्छ जीवन विष्टजी।
जीवन विष्ट
उहाँहरू एउटा भनौँ न, अब त्यस्तो भन्दाखेरि आफू पनि त त्यस्तै त्यस्तै नै हो हुनु त, अब त्यति धेरै वेल अफ फ्यामिलीबाट आएको होइन कि, फाइनेन्सियल्ली एकदम स्ट्रङ ब्याकग्राउन्ड होइन नि त उहाँहरूको। अहिले एउटा करको कुरा गर्दाखेरि यति जाबो के हुन्छ र भन्ने हिसाबले उहाँ बोल्ने हुनुभयो है। कति छिटै उहाँले आर्थिक तरक्की गर्नुभएछ होइन। हामी त भुइँ मान्छेका मान्छे जो चाहिँ अर्काकोमा ज्यामी गरेर आउँछ होइन, दिनभरि तपाईँको अर्काकोमा काम गरेर बेलुका चामल किनेर दाल किनेर आउँछ नि, त्यस्तो मान्छेहरूको मुद्दा बोक्छौँ क्या श्रम संस्कृतिले चाहिँ।
होइन।
अनि त्यो सब त ठिक छ कि, तर कसैको शारीरिक अशक्ततालाई तलाई नै त्यसलाई प्रश्न उठाउनु त
त्यसले गर्दाखेरि उहाँले कहाँ मैले त्यसो भने, मैले नाम लिएर भने, नाम लिएर फल्ना भने होइन, मैले सुन्नु न, नाम नतोकेको कुरालाई ठ्याक्कै तपाईँले त्यसो नभन्नु न।
अब एकजना माननीय जो केही नदेखिकन भनेपछि को छ त अरू भन्नु त होइन। अब संसदमा जमाजमी उहीँ हुनुहुन्छ दृष्टिविहीन
सुन्नु न, अब संसदमा उहाँले देख्नु भएको होइन नि त, उहाँले मात्रै होइन अरूले पनि देखाएको होइन है। अब उहाँले के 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 भन्नुहुन्छ देखेकै जतिको अरूले पनि देख्नु भएन होइन।
होइन। तपाईँलाई अन्तरात्मामा मैले त्यो चाहिँ गलतै राखेँ कि लेखेँ कि भन्ने
सुनेको भरमा जुन कुरा सुन्नु न, जुन कुरा तपाईँले देख्नु भएको छैन, तपाईँसँग प्रुफ छैन नि होइन। त्यस्तो कुरामा चाहिँ नि हामीले यता त्यता भन्नु पनि वाञ्छनीय नहोला, त्यो पनि संसदको रोस्ट्रममा उभिएर हो। फेसबुकको वालमा के लेख्नुहुन्छ I don't care, आमसभामा पार्टीको आमसभामा के बोल्नुहुन्छ I don't care, तर संसदको तपाईँको चाहिँ नि होइन त्यही होला नि त, सबभन्दा आधिकारिक सबभन्दा ठुलो मञ्च त त्यही होला नि त होइन। सार्वभौम जनताले चुनेर पठाएको सांसदहरूको सबभन्दा सर्वोच्च निकाय संसद होइन त। त्यही संसदभित्र सर्वोच्च अदालतमा पढिने कानुन पनि हामी लेख्छौँ। अनि त्यस्तोको रोस्ट्रममा उभिएर उहाँलाई थाहै नभएको कुरामा के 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 भन्नुभयो। मैले पनि लाक्षणिक रूपमा तपाईँको चाहिँ के अरे के के भने, तर मैले कसैलाई तोकेको छैन
होइन। मैले भन्न खोजेको चाहिँ नि तपाईँले संसदमा कुरा राख्नुभयो, उहाँले राख्नुभयो, त्यो छँदैछ, तर कोही व्यक्तिको एउटा शारीरिक अशक्ततालाई चाहिँ तपाईँले सञ्जालमा त्यसरी लेख्नु चाहिँ गलतै भयो कि मान्यज्यू?
मैले कसैलाई हो होइन हौ, सहानुभूति छ त मेरो, सहानुभूति छ त, सहानुभूति छ त मेरो, उहाँप्रति सहानुभूति छ त,
अनि सहानुभूति हुँदाहुँदै त्यसरी किन लेख्नुभयो?
सहानुभूति छ त मेरो होइन।
अलिकति हुन्छ नि मैले गलत गरेँ भन्ने केही छ कि
उहाँले यस्तो छ, स्टार्ट कसले गर्यो, स्टार्ट कसले गर्यो
है? तपाईँहरू बिच विवाद होस्, तपाईँहरू बिच होइन प्रसङ्ग अनुसारको त्यो राजनीतिमा हुन्छ, तर व्यक्तिको कमजोरीलाई चाहिँ इस्यु बनाएर
सुन्नु न, हो उहाँको उहाँको हेड टेरी सुन्नु न, हेड टेरी सुन्नु न, उहाँको फरक क्षमता छ, मलाई थाहा छ, कमजोरी पनि भन्दिनँ, त्यो फरक क्षमता भएको व्यक्ति उहाँ होइन, मभन्दा फरक क्षमता भएको व्यक्ति, फरक क्षमता भएको व्यक्तिले उहाँले बिना तथ्य बिना प्रमाण होइन जे जे अभिव्यक्त गरिराख्नु भएको छ त्यो कुरालाई मैले सुनेर आउनुपर्ने हो।
होइन, तपाईँले पनि फरक विचार त राख्न पाउनुहुन्छ। मेरो प्रश्न यति मात्रै हो, कसैको शारीरिक अशक्ततालाई चाहिँ तपाईँ जतिको मान्यले सञ्जालमै लेख्नु गलत भयो कि?
मैले राखेँ त, त्यस्तो छैन। उहाँको सुन्नु न, उहाँको कुरालाई मैले कसैलाई मैले इङ्गित गरेर भनेको छैन, फल्ना भनेर भनेको छ छैन, फल्ना भनेर मैले भनेको छैन। उहाँले पनि उडन्ते कुरा सुनेको कुरामा त्यस्तो खालको होइन, उहाँको एउटा चाहिँ नि भनौँ न त्यो खालको समय उहाँले पनि वेस्ट नगर्नु होला भन्छु म चाहिँ, सल्लाह मेरो। आउँदो दिनहरूमा मैले उहाँलाई भनेको होइन, नाम लेखाएर भनेको छ भने भन्नु न।
उहाँलाई भनेको होइन तपाईँले,
तपाईँले पनि लाक्षणिक रूपमा भन्नुभयो, मैले लाक्षणिक उत्तर दिँदैछु। नाम किटेर कसैलाई भनेको छ भने मलाई भन्नुहोस्, म आलोचित हुन तयार छु तपाईँको मिडियामा। नाम किटेर भनेको छैन भने त्यो लाक्षणिक कुराहरू हो होइन। एकादेशमा यस्तो भयो अरे, एकादेशमा एउटा तपाईँको चाहिँ नि युवा मन नेपाल चलाउने पत्रकार हुनुहुन्थ्यो अरे भन्दाखेरि
तर नामै नभने पनि अब बुझ्नेले बुझिहाले।
त्यो त ठिकै छ त होइन, बुझ्नेले बुझ्यो त के गर्नु, बुझ्नेले बुझ्यो त होइन।
त्यसरी चाहिँ नभन्दै गए हुन्थ्यो कि।
तर उहाँले पनि थाहा नभइकन जे पायो त्यही अरूलाई यस्तो भनेको कुरामा होइन, उहाँलाई जस ब्रिफिङ दिने मान्छेहरूको गल्ती हो त्यो, उहाँको गल्ती होइन जस्तो लाग्छ मलाई। तर उहाँ एउटा माननीय भइरहँदा होइन, जुन ब्याज म लाउँछु, जुन ब्याज प्रधानमन्त्रीजीको पनि हो त्यो ब्याज होइन, चुनेर एउटा कार्यकारी उसमा मात्रै हो, तर ब्याज हाम्रो एउटै हो नि त। म पनि माननीय, म जत्तिकै माननीय हो उहाँ पनि क्या, म जत्तिकै जिम्मेवार हो नि त, उहाँ जत्तिकै जिम्मेवार म पनि हो, हामी बराबर इक्वल छौँ नि त। अनि त्यो इक्वल माननीय भएको त्यो टाइटल भएको मान्छेले चाहिँ त्यो जे पाए त्यही नभन्दाखेरि हुन्थ्यो कि भन्छु क्या। उहाँले अरूले भनेको कुरामा थुप्रै कुराहरू अब भनिराख्नुहुन्छ है, त्यस्तो नभन्दा हुन्थ्यो भन्न खोजेको।
गृहमन्त्रीको विषयमा चाहिँ के छ? उहाँ कमब्याक हुनुभयो,
केही छैन, उहाँको त्यो एउटा आरोप लागेर आउनुभयो, उहाँले क्लिन चिट पाउनुभयो,
त्यो पाएर त आउनुभयो,
ए हामीलाई चाहिँ थाहा नभएर नि, सबै कुरा त फेरि सर्वज्ञ त होइन हामी पनि होइन,
त्यो प्रतिवेदन तपाईँले पाउनुभएको छैन?
सारा ब्रह्माण्डको जानकारी त ईश्वरसँग भगवान्सँग मात्रै हुन्छ अरे
त्यो छानबिन समितिको प्रतिवेदन पढ्न पाउनुभएको छैन?
छैन। तपाईँले पाउनुभयो? तपाईँले सोधेको पत्रकारलाई होइन होइन, हामीलाई हामीसँग भन्दा तपाईँहरूसँग इन्फर्मेसन त हुन्छ, किनभने तपाईँको चाहिँ पेसा नै त्यो हो कि होइन, इन्फर्मेसन थुप्रोसँग भेट्नुहुन्छ, म त सीमित मान्छेसँग भेट्छु, त्यसै कारण।
मैले त छैन, तपाईँ त मान्य हो नि त। होइन, उहाँले क्लिन चिट पाउनुभयो भन्ने अब जुन प्रतिवेदन तयार गरेको थिए, जो संयोजक हुनुहुन्थ्यो छानबिन समितिको, उहाँले के मिडियाहरूमा त भन्नुभयो तर यथार्थ सबै खुलेर भन्नुभएको पनि छैन होइन।
अँ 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 ए
अब तपाईँहरू जस्तो सांसदलाई नै थाहा छैन भनेपछि त
थाहा छैन, यहाँ त धेरै कुरा थाहा हुँदैन नि त।
आरोप थाहा छ तर छानबिन कस्तो भयो के भयो त्यो चाहिँ थाहा छैन होइन।
छैन,
त्यो थाहा चाहिँ हुनुपर्ने होइन, फेरि
हामी कुरा गर्छौँ त्यो पनि, तर हो यस्तो हुन्छ कि अब कस्तो भन्दाखेरि आरोप एउटा लागिसकेपछि त्यो आरोपको छानबिन हुन्छ, छानबिनको प्रतिवेदन आउँछ, तर छानबिन पनि फेरि आफ्नै मातहतको लागि।
त्यो थाहा चाहिँ हुनुपर्ने होइन।
अब जस्तै मलाई एउटा आरोप आयो अनि मैले मेरै मातहतको तपाईँको मान्छेले छानबिन गराएँ भने त त्यसको विश्वसनीयता कति होला भन्ने हो क्या, त्यो चिज हो।
कुनै सांसदमाथि आरोप लाग्यो भने चाहिँ संसदीय छानबिन समिति नै बनाउनुपर्छ भन्ने पनि चर्चा सुनिन्छ कि, त्यही हो तपाईँको?
छ, त्यो छ। तर मन्त्रीलाई आरोप लाग्दाखेरि चाहिँ संसदीय छानबिन समिति नचाहिने भयो। हाम्रो बिवाइटीको पनि आयो होइन, अर्थमन्त्रीज्यूको। अनि त्यही त मैले अघि भनिनँ, फेरि त्यसमै घुमेर आयो कुरा। सरकार भनेको चाबुक हो, तपाईँको हातमा हुँदा मेरो ढाडमा बर्सिन्छ, मेरो हातमा हुँदा तपाईँको ढाडमा। यदि हामी विपक्षी हौँ भने, फेरि हामी तपाईँको चाहिँ समकक्षी एउटै कक्षको हो भने, एउटै पार्टीको हो भने चाहिँ फेरि हामी दुईजना मिलेर अर्काको ढाडमा बसाउने हो।
यो
फेरि अर्को ढाडमा के अरे अर्को हातमा गयो भने तपाईँ र मेरो ढाड थाप्नुपर्छ त्यहाँ।
जस्तो
अभ्यास चाहिँ त्यस्तो भयो, गलत भयो, निष्पक्ष भयो, गलत भयो, निष्पक्ष भएन।
त्यो चाहिँ गलतै हो। यो अर्थमन्त्रीको कुरा गर्दै गर्दाखेरि नि यो वैदेशिक ऋणले गर्दाखेरि मलाई निन्द्रा लाग्दैन भनेर कुनै समय उहाँले बोल्नुभएको रहेछ।
हो,
अहिले फेरि अब ऋण बिना त देशै चल्दैन भनेर पनि
ठुलो कुरा होइन भन्नुहुन्छ उहाँले।
यहाँ सुत्न पनि पाइँदैन भन्नुहुँदो रहेछ उहाँ।
त्यही त भन्दैछु त मैले, त्यही त मैले भन्दैछु त, प्रतिपक्षमा हुँदा एउटा कुरा, सत्तापक्षमा हुँदा अर्को कुरा।
ऋण बिना देश चल्न सक्छ सक्दैन?
सक्छ सक्छ, म चाहिँ चलाउँथेँ, तर कसरी भने चाहिँ अहिले नसोध्नु, सबै थोक त कहाँ भनेर हुन्छ होइन। बिरालोले बाघलाई रुख चढ्न सिकाएन अरे भने जस्तो हो क्या, केही कुराहरू त भन्नु हुँदैन।
अब तपाईँ एउटा हाइपोथेटिकल हो कि अब के हो होइन, अब तपाईँले नै त्यो कुरा चाहिँ बुझ्नु होला। तपाईँ अब राजनीति गरेको मान्छे होइन, प्रधानमन्त्री पहिले नै बन्छु भन्नुभएको, बन्न सक्ने के छ तपाईँको? त्यो
यस्तो छ, सम्भावनाको खेल हो राजनीति भनेको। तपाईँ पनि बन्न सक्नुहुन्छ। हिजो रवि लामिछाने रासपाको होइन सभापति बन्छन्, अनि सभापति बनेर एउटा चुनावमा 21 भोट, अर्को चुनावमा 182 भोट ल्याउँछन् भन्ने कसैले सोचेको थियो? सोचेको थियो त? थिएन, कसैले सोचेको थिएन।
सोच्या त थिएन।
नहुने नसोचेको कुराहरू हुनसक्छ क्या।
तपाईँको हकमा के छ तपाईँ प्रधानमन्त्री बन्ने?
सम्भावनाको खेल हो। अब भविष्यलाई देख्ने यदि होइन हामी भएदेखि त ठ्याक्कै किन दुःख गर्नु, सङ्घर्ष गर्नु पर्थ्यो र।
म बन्छु भन्नुहुन्थ्यो नि पहिला,
तर एउटा यस्तो छ हौ, राजनीति गर्ने मान्छेलाई सोद्धाखेरि सबैले नै त्यही भन्छ नि, भन्नुपर्छ त होइन। खै भन्छु कि भन्दिनँ कि खै भन्यो भनेदेखि त हुन्छ त। म त भनिरहेको छु त, हामी एक न एक दिन होइन देशको तपाईँको चाहिँ सत्ता हाम्रो श्रम संस्कृतिको हातमा आउँछ है, त्यसको नेतृत्व मैले गर्छु, अझै पनि भन्छु। देशले चाहनुपर्छ, जनताले चाहनुपर्छ।
तर कहिले भन्ने
यदि काम गर्ने मान्छेलाई त्यहाँ पुर्याउने हो भने
चाहिँ त्यो अब
जनताको हातमा भर पर्छ त्यो त, जनताभन्दा ठुलो त हुन्छ त, हुँदैन नि त होइन। खोइ केपी ओली म चुनाव हार्छु भनेको थियो होला र? थियो? थिएन नि त, थिएन, हार्यो नि होइन। थुप्रै पार्टीको अध्यक्षहरू हारे, पार्टीको अध्यक्ष जित्ने भनेको तिनजना मात्रै हामी होइन, रवि लामिछाने, प्रचण्ड, अर्का सम्पाङ होइन त। तर पार्टी त थुप्रै थिए, थुप्रैले भाग लिए होइन। पार्टीको अध्यक्षमा त हामी तिनजना मात्रै होला जित्ने त होइन। हो, हार्छ भन्ने सोचेकै थिएन कतिले क्या, त्यस्ता मान्छेहरू हारे। जित्छ भन्ने सोचेकै थिएन, त्यस्ता मान्छे जिते।
भनिसकेपछि त
भनेको यो राजनीति पनि हाइपोथेटिकल हुन्छ, के हुन्छ भन्ने थाहा हुँदैन।
हाइपोथेटिकल भन्दा पनि त्यो कर्ममा पनि भर पर्छ। र अर्को कुरा कस्तो भन्दाखेरि जनताको चाहनाभन्दा दायाँ बायाँ हामी जाँदैनौँ, जानु मिल्दैन, गयौँ भनेदेखि हो त्यस्तो हुन्छ होइन, त्यस्तो हुन्छ।
त्यही त, जनताको चाहना अनुसार
तपाईँले मलाई एउटा काम, जस्तै फर इक्जाम्पल तपाईँ जनता हुनुभयो, म उम्मेदवार भएँ, नेता भएँ, ल फर इक्जाम्पल तपाईँले मलाई के अरे त्यहाँ पर रत्न पार्क जानु है भनेर भन्नुभएको हुन्छ होइन, म चाहिँ रत्न पार्क नगएर घर चलिदिन्छु धरान। मैले तपाईँको आदेश मानेको भयो कि भएन?
भएन।
भएन। अनि म जस्तो अटेरीलाई अर्कोचोटि तपाईँ भोट दिनुहुन्छ? दिनुहुन्न। पहिला पहिला दिइन्थ्यो है, एउटैलाई जति धोका दिए पनि दिन्थ्यो, कुकुरकै पुच्छरलाई पनि दिन्थ्यो नि त पहिला त, सोझै हो भन्दै। तर अब चाहिँ त्यस्तो छैन। र पब्लिकलाई चाहिँ अहिले एकदम छिटो छिटो चेन्ज चाहिएको छ क्या, चेन्ज होइन।
अब अन्तिममा नि
अनि मान्छे कस्तो भएदेखि भन्दाखेरि अब कस्तो भयो भने नि अहिले मान्छे कस्तो भयो भन्दाखेरि ठ्याक्कै म तपाईँलाई भनौँ, एउटा ब्रान्डेड कपडा किन्यो भने त्यो होइन तपाईँको चाहिँ नि ल फर इक्जाम्पल 2 वर्ष मजाले टिक्छ इक्जाम्पल होइन, त्यसको रङदेखि लिएर हरेक कुरा। तर अहिले मान्छेले ब्रान्डेड कपडा लाउनु छैन होइन, त्यो महँगो हुन्छ, बरु त्योभन्दा 4-5 वटा किन्ने फेरि फेरि लाउने, फ्यासन पनि भयो भन्ने हिसाबले यसपालि जे जुन पार्टीलाई भोट आएको छ अर्कोचोटि आउँदैन।
अर्कोचोटि श्रम संस्कृतिलाई आउँछ, त्यही बुझ्नु पर्यो होइन।
यस, मलाई त्यो लाग्छ, किनभने पिपल होइन किप चेन्जिङ, न्यू टेस्ट। अहिले जमानै त्यस्तो आयो क्या, प्रत्येक दिन मोबाइलमा हेऱ्यो नयाँ एप्स आइरहेको हुन्छ
अन्तिममा नि जस्तो तपाईँलाई
है। त्यसले गर्दाखेरि अहिलेको ट्रेन्ड त्यो छ, त्यसले गर्दा एकचोटि मात्रै ह्यान्डल गर्छ।
चाहिँ नि पछिल्लो समय सञ्जालमा हेर्ने हो भने होइन, आम जनताको त्यो प्रतिक्रियाहरू, कमेन्टहरू सामाजिक सञ्जालमा हेर्ने हो भने केपी ओलीको अर्को रूप चाहिँ हर्क साम्पाङ नै हो है, अहङ्कारी र घमण्डी। आजको राजनीतिमा कोही छ भने त्यो चाहिँ हर्क साम्पाङ हो, कुनै समय केपी ओली त्यस्तै थिए भन्छन् कि।
अब त्यो त कस्तो विश्लेषण हो त्यो मलाई थाहा भएन होइन। हर्क साम्पाङ हर्क साम्पाङ जस्तै हो है, हर्क साम्पाङ हर्क साम्पाङ जस्तै रहन्छ।
केपी ओलीको त्यो रूप तपाईँमा छ छैन?
त्यो केपी ओली केपी ओलीलाई म चिन्दिनँ पनि राम्रोसँग होइन, एउटा पार्टीको ऊ हो भन्ने चाहिँ मैले सुनेको,
चिन्नुहुन्न र?
कहाँ चिन्छु त है।
पूर्व प्रधानमन्त्री पनि चिन्नुहुन्न
मुस्किलले दुईचोटि भेट भएको हो। एकचोटि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कन्भोकेसन, त्यो डिग्री पास गरेर दीक्षान्त समारोह भन्छ नि डक्टरहरूलाई, एमबिबिएसहरूलाई त्यो गर्ने, त्यो समारोहमा देखाएको थिएँ होइन। र एकचोटि चाहिँ मैले यही सिंहदरबारभित्र खाली गाग्री लिएर आएको बेला होइन त भेटेन। त्यसको अर्कोचोटि आउँदाखेरि चाहिँ एउटा पत्र मैले दिएको थिएँ, हुन्छ भन्नुभयो, गफै लाउनु भयो। खासमा लोदर चाहिँ त्यो खाली गाग्री पनि थियो क्या, म त्यस्तो मान्छे भयो फेरि। मलाई पैसा नदिने अर्थमन्त्री अहिले उसमा परिरहेछ होइन, कुरा बुझ्नुभयो।
अनुसन्धानमा?
हर्क साम्पाङ त्यस्तो पनि है फेरि।
त्यो रित्तो गाग्रो लगेर
त्यो खाली गाग्रीले गर्दाखेरि भन्दिनँ म, त्यो खाली गाग्रीलाई अपमान, मलाई अपमान गर्दाखेरि तपाईँको छैन त्यो के अरे हाम्रो त्यतिखेर खानेपानी मन्त्रालय होइन, त्यहाँ पनि एउटा घटना घटेको थियो, थाहा छ? छोडिदिउँ। त्यस्तो चिज हो त्यो खाली गाग्रीले तर्साएर भूत भूत भन्थेँ क्या मैले, त्यो खाली गाग्री भूत। त्यसको चाहिँ नि एउटा के अरे आन्दोलन थोत्रे गाग्री भनेर एउटा स्मारक बनाउँदैछौँ धरानमा।
त्यही त चिन्नु त हुन्छ नि त केपी ओलीलाई।
चिन्छु चिन्छु,
त्यही त ठ्याक्कै त्यही रूप चाहिँ अहिले हर्क साम्पाङमा छ भन्छन्।
त्यस्तो होइन, त्यस्तो होइन। के अरे केपी ओलीले ढुङ्गा बोक्छ र श्रम अभियान चलायो, केपी ओलीले आफ्नो सिद्धान्त प्रतिपादन गर्यो।
तर फेरि मैले भनेकै हुनुपर्छ भन्ने त
मैले भनेकै हुनुपर्छ भन्ने थियो। त्यस्तो त रवि लामिछानेले पनि मैले भनेकै हुनुपर्छ भन्छ होला होइन, गगन थापाले पनि मैले भनेकै हुन्छ भन्ने हुनुपर्छ भनेरै तपाईँको चाहिँ शेरबहादुर देउवालाई एक खालको हुत्याएर आएको होला राजेन्द्र लिङ्गदेनजीले पनि मैले भनेको हुन्छ भन्नुपर्छ होला, बालेनजी मैले भनेको बाहेक अरू थोक हुँदैन भनेर अड्डी कस्नु भएको छ होइन।
पेलेरै जानुपर्छ।
बालेन शाहलाई केपी ओलीको दोस्रो रूप भन्दा के हुन्छ? ढिट त त्यस्तै देखेँ।
तपाईँ होइन बालेन शाह हो भन्न खोज्नुभएको?
हो त्यस्तै देखेँ मैले त, ढिट क्या ढिट त त्यस्तो देखेँ त।
के कुरामा? के कुरामा?
खोइ त संसदमा आउँदैन। मभन्दा जान्ने मभन्दा ठुलो कोही होइन भनेर चाहिँ तपाईँको दम्बले फुलेर बसे जस्तो देख्छु। त्यहाँ चाहिँ एप्रोप्रिएट हुन्छ होला।
तपाईँ चाहिँ होइन।
कहाँ हो म जस्तो लिबरल मान्छे तपाईँको चाहिँ पाउनुहुन्छ संसारमा? सानो केटाकेटीदेखि लिएर माथि वृद्ध वृद्धासम्म सबैसँग मिल्न सक्ने गुण भएको मान्छे हो। अर्को साम्पाङ कहाँ त्यस्तो हो?
प्रचण्डको विषयमा चाहिँ
प्रचण्डजीको बारेमा त मलाई त्यति थाहा छैन। उहाँ सदनमा अस्ति पहिलो दिन देखियो, त्यस पछाडि एक दिन अर्को दिन देखियो, त्यसपछि छैन। उहाँ बिरामी हुनुहुन्छ अरे भन्ने चाहिँ जानकारी छ।
एउटा समय नि तपाईँ पनि माओवादी जाने हो कि भन्ने पनि चर्चा थियो कि, फेरि पूर्व माओवादीको त ट्याग छँदैछ
थिएन त्यस्तो। पूर्व माओवादी भन्नाले कस्तो?
तपाईँलाई।
त्यो होइन, त्यो दूर दूर कहीँ कतै हाम्रो त्यसको तपाईँको चाहिँ साइनो सम्बन्ध केही पनि छैन है। म कस्तो भने अन्यायको विरुद्धमा उफ्रने मान्छे, कराउने मान्छे हो, तर अरूलाई अन्याय गर्ने, अत्याचार गर्ने, अत्याचारको नाममा फेरि अर्कोप्रति अत्याचार गर्ने खालको मान्छे होइन। ममा क्षमाशीलता छ। तपाईँ मलाई गाली गरेर जानुहोस् होइन, किशोर श्रेष्ठले मलाई गाली गर्यो पख देखाइदिन्छु, म कहिले भन्दिनँ। ठिक छ, उहाँको मुड त्यस्तो भयो होला अथवा बुद्धि नै त्यति होला भन्छु म। तपाईँको चाहिँ नि गो अन गरिहाल्छु अर्को विषयतिर क्या। कुरा बुझ्नु भने त्यति धेरै क्षमाशीलता भएको मान्छे।
जे होस् तपाईँलाई पूर्व माओवादी चाहिँ भन्छन् होइन,
त्यो गलत चिज हो। नेपालीभन्दा राम्रो, नेपालीभन्दा राम्रो।
चन्दै उठायो भनेर पनि बाहिर आयो।
त्यसको बारेमा त मैले 100 चोटि दिइसकेँ त्यो चिज। तपाईँको चाहिँ नि मलाई के को आवश्यकता छ र म चन्दा उठाइराख्नु? अर्को साम्पाङ जतिको मेहनतीहरू कोही पनि छैन।
प्रचण्डलाई श्रमदानमै लानु भने होइन,
म अर्काको बोरै बोकेर मात्रै पनि, अर्काको बारी नै खनेर मात्रै पनि तपाईँको जिउ पाल्न मजाले सक्छु। म जति तपाईँहरू कोही पनि खट्न सक्नुहुन्न। एक
श्रमदानमा चाहिँ प्रचण्डलाई पनि लानुभयो।
दिन नारिएर काम गर्ने हो। म बिहान 5 बजीदेखि बेलुका 7 बजीसम्म ननस्टप काम गरिदिन्छु। त्यति मेहनती मान्छे हो।
त्यही त मैले भन्न खोजेको चाहिँ प्रचण्डलाई पनि तपाईँले श्रमदानमा चाहिँ लानुभयो।
बिरुवा रोप्नको लागि आउनुभएको थियो, तर उता जानु भएन। यतै म चाहिँ अलिक बेल्चा पनि चलाउनु लाउँ कि भनेको थिएँ। फेरि प्रधानमन्त्री भएको बेला के गाडी नै तपाईँको चाहिँ के अरे 45वटा लिएर आउने, अहिले पनि त्यही छ चलन होइन। त्यो मैले बुझ्न नसकेको कुरा चाहिँ त्यो छ। मन्त्री भएपछि, गृहमन्त्री र प्रधानमन्त्री भएपछि चाहिँ धेरैवटा गाडीमा आउनुपर्ने के रहेछ हौ यो चाहिँ?
अहिले त अब ट्याँ ट्याँ टुटु रोक्नुपर्छ भन्ने गृहमन्त्री हुनुहुन्छ, त्यो छैन होला नि त।
के को छैन। त्यही सदनबाट यता आउँदाखेरि त्यहाँ मैले देख्दै थिएँ अस्तिको दिन कहिले भयो 25वटा गाडी। अचम्म लाग्यो, म त कहाँ हिँड्न आँटेको भन्छु त्यहीँभित्र पनि।
तपाईँ चाहिँ प्रधानमन्त्री हुँदा सवारी त हुँदैन होइन?
अब त्यो के हो, प्रोटोकलको कुरा पनि होला होइन। म चाहिँ त्यस्तो खालको मान्छे होइन।
त्यो त हिजो सुदन गुरुङले पनि त्यही भन्थे, अहिले प्रोटोकल भनेर हिँड्नुभएको छ।
प्रोटोकल भन्छ के भन्छन् होइन, तर त्यो त्यत्रो आवश्यकता छैन हौ।
तपाईँले पनि भन्ने त्यही होला।
चेन्ज ल्याउन सकिन्छ हामीले चाह्यो भने, तर त्यो चाहिँ अलिकति दम्ब र रवाफ जस्तो लाग्छ क्या। अब अहिले पनि छ नि त, त्यहाँ सदनमा आउने बित्तिकै माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू भनेर लिनु जानुहुन्छ। सबै प्रहरी रहेछन् त्यहाँ, मर्यादा पालकहरू होइन, एकजना चस्मा लाउनु छ अनि ट्याक्क गएर स्याट्ट सवारी हुने किसिमको।
तपाईँ चाहिँ प्रधानमन्त्री भए बाइकमै आउँथे, कोही उठ्नु पर्दैन थियो, सुई आउँथ्यो भन्ने जस्तै त्यस्तै सोच हो कि
आयो त्यो रमाइलो कुराहरू हो।
प्रोटोकल पनि होला भन्ने कुरा।
प्रोटोकलको कुरा पनि सेफ्टी मेजर्सको कुराहरू होला नि होइन। त्यो एउटा राज्यको होला, त्यो सेटअप केही होला, तर व्यक्तिगत चाहना चाहिँ मेरो त्यस्तो कहिले हुँदैन।
तपाईँ अहिले देशको माननीय बनिसक्नुभयो होइन, धरान उपमहानगरपालिकाको उपमेयरसँग चाहिँ तपाईँको विवाद अझै पनि छ है। पहिले मेयर हुँदा त थियो नै,
होइन, त्यस्तो छैन, त्यस्तो छैन। विवाद कहाँ भयो र?
सञ्जालमा देखिन्छ त यो बजेट मैले पारेको, तैँले पारेको, मैले पहल गरेको।
कहिले कहाँ भयो र? ए त्यो चाहिँ उहाँहरूले तपाईँको चाहिँ नि के अरे यस्तो छ हौ, म फेरि अफवाह फैलाउने मान्छेहरूको उसमा चाहिँ मैले भ्रम सिर्जना नहोस् भनेर चेतना छर्ने काम गर्छु।
उहाँले त कोशी प्रदेश सरकारलाई धन्यवाद दिनुभएको थियो।
अब तपाईँ पत्रकार हो होइन, तपाईँ पत्रकार हो, तपाईँले मलाई तपाईँको नराम्रो आक्षेप लाउनु भयो भने मैले त्यसको प्रतिवाद गर्नुपर्छ क्या। किन गर्नुपर्छ भन्दाखेरि म चाहिँ मरेको मान्छे चाहिँ होइन है। मरेको मान्छेलाई ढुङ्गाले हान्दा पनि भयो, माटोले लगाइदिँदा पनि भयो होइन, थाहा पाउँदैन नि त। तर म चाहिँ मरेको छैन मेरो चेतना। राजनीतिक सामाजिक हिसाबले तपाईँले जेसुकै आरोप लाउनुहोस्, तर मेरो नैतिकतामाथि होइन, मेरो कर्तव्यपरायणतामाथि कसैले आक्षेप लगाउने अथवा भ्रम फैलाउने अफवाह फैलाउने काम गर्छ भने त्यसको प्रतिवाद गर्छु।
जम्माजम्मी त्यही त्यो खानेपानीको बजेट पारेको विषय त हो नि होइन?
अब यस्तो छ, होइन यस्तो छ, यहाँ बजेट बनाउने मान्छे चाहिँ म हो होइन र? यो सदन हो न त बजेट बनाउने ठाउँ कि कहाँ हो? अनि हर्क साम्पाङको चाहिँ हात छैन भनेर अफवाह फैलाइराख्नु भएको छ। उहाँ फेरि आउँदो इलेक्सनमा पनि लड्ने रहेछ कि होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ भनिराख्नु भएको छ। त्यस्तो झुटो झुटो कुरा गरेर गर्नु हुँदैन क्या होइन, कुरा बुझ्नुभयो नि। अब बाटोमा राम्रो गाडी देखिन्छ, त्यो गाडी मेरो हो भनेर पनि मान्छेले एकछिनको लागि ढाँट्न सक्छ क्या, सक्दैन? त्यो क्यामेरा तपाईँको राम्रो छ नि त, त्यो क्यामेरा मेरो हो भनेर म एकछिनको लागि चाहिँ क्षणिक राजनीति गर्नु सक्छु क्या। तपाईँको घर कति राम्रो हुन्छ होइन, किशोर श्रेष्ठको कति दुःख गरेर बनाएको है, एउटा फटाएर के भनिदिन्छ भने त्यो घर मेरो हो नि है भनेर एकछिनको लागि ऊ गर्न सक्छ। त्यस्तो खालको कायदामा हुनुहुन्छ क्या उहाँहरू। म त्यसलाई चाहिँ के भन्ने गरेको छु भने मुहान फर्काउने चाहिँ म, अनि धाराको टुटी खोल्नेले चाहिँ राजनीति गरिरहेछ क्या। मुहान फर्काएर पुरै खोला ल्याउने मान्छे चाहिँ म होइन, अनि धाराको टुटी खोलेर चाहिँ मैले राजनीति।
होइन, उहाँको पनि त भूमिका त होला नि त त्यहाँको,
सुन्नु न, मैले भन्दैछु त भूमिका सबैको छ, तर उहाँले जे भन्नुभयो नि त्यो गलत छ नि त, छैन? हर्क साम्पाङको केही हात छैन भने के हो?
उहाँले नै भन्नुभएको हो त त्यो।
त्यही त भने हो त, पत्र पत्रिकातिर छ्यापछ्याप्ती छ। हर्क साम्पाङको केही हात छैन भने कसको चाहिँ छ त? प्रचण्डको छ भनेर भन्यो क्या, कि ऊ आफै उसको छ त? यो बजेट बनाउने मान्छे हो म। विनियोजन विधेयकमा छलफल गर्ने, साइन गर्ने होइन, आर्थिक विधेयकमा छलफल गर्ने, साइन गर्ने, संशोधन पेस गर्ने, यहाँ भएन यो भएन यो योजनाहरू भनेर मन्त्रीसँग चाहिँ डेलिगेसन गर्नेदेखि लिएर सबै कुरा त्यो टिमै हाम्रो त टिमै एउटा हो नि होइन। हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षमा सरकारै हो क्या, गभर्मेन्ट इन वेटिङ भन्छ इङ्ग्लिसमा होइन। सरकारलाई चाहिँ दिशा दिने, रफ्तार दिने, सरकार नचल्दाखेरि के अरे तपाईँको चाहिँ ढकेलेर चलाउने, स्पिड धेरै हुँदाखेरि रोक्ने, सबै त हामी हो नि होइन र? हाम्रो काम त्यो हो क्या। अनि हाम्रो चाहिँ हात नहुनु अरे, अनि उता तपाईँको चाहिँ मैले त्यही भएर उदाहरण दिएको क्या, कसले जित्यो वर्ल्ड कपमा भन्दा ब्राजिलले, त्यो चाहिँ हर्क साम्पाङले गोल हालेर जितेको भन्न मिल्छ भनेको हाँस्यो मान्छे। त्यो टिममा भएको मान्छे नै होइन होइन, अनि मैले गोल हालेँ भन्न मिल्छ र? अनि यस्तो खालको अफवाह फैलाइराख्नुहुन्छ। त्यो अफवाहलाई काट्नको लागि होइन हामीले अब मेरै तहबाट त्यो प्रकाश पार्नुपर्ने आवश्यकता भयो।
उहाँलाई चाहिँ तपाईँको पार्टीमा ल्याउने कुनै ऊ छैन?
त्यस्तो हो, त्यो सम्भावना छैन अहिले,
तपाईँले धेरैजनालाई बोलाउनु भयो सञ्जालबाटै, उहाँलाई चाहिँ किन?
सम्भावना छैन अहिले।
तपाईँको त पुरानो साथी,
उहाँहरूलाई यस्तो पनि होला हौ, यो पहिल्यैदेखि अलिकति टसल टसल भइरहेको थियो, अब फरक मत राख्दै आउनु भएको, अब त्यही
शुभकामनादेखि
त्यो हो। अब अलिकति मैले गरेको भन्ने खालको उहाँको हो क्या, हामीले गरेको भन्ने खालकोमा आएन होइन।
तपाईँले पनि बा अलिकति लचिलो भएर उहाँलाई ल आउनुहोस् है काम गरौँ भन्दा बा
होइन उहाँले यता सुन्नु न, उहाँले हामीले गरेको भन्ने हिसाबबाट आएको भए हो, मैले पनि हामीले गरेको म चेपिहाल्थेँ नि उहाँलाई। उहाँको पनि प्रतिनिधि म हो नि होइन, उहाँको प्रतिनिधि म होइन भने सुन्नु न, सुनसरी एकको जनप्रतिनिधि भइसकेपछि उहाँको प्रतिनिधि म हो कि होइन?
अनि दुइटै आगो आगो भयो भने त फेरि त्यो नहोला हो नि त्यो त।
अनि
त्यही त, जस्तो उहाँ आगो हुनुभयो, तपाईँ पानी हुने हो भने पनि त त्यो फेरि मिल्न सक्थ्यो होला।
होइन, त्यस्तो हुँदैन नि, त्यस्तो कहाँ हुन्छ राजनीतिमा आगो र पानीको कुरा हुँदैन। आगो र पानी चाहिँ त्यो त विज्ञानको कुरा हो होइन, विज्ञानको कुरा हो।
उहाँ जतिको व्यक्ति तपाईँको पार्टीमा आउने भने फेरि त्यसले छुट्टै उचाइ पाउँथ्यो होला कि त्यो ठाउँमा।
तर त्यो कुनै दिन हुन्छ, कुनै दिन हुन्छ। अहिले त्यो एप्रोप्रिएट समय आएको छैन, अहिले एप्रोप्रिएट समय आएको छैन। कुनै दिन त हुन्छ, सम्भावनाको ऊ हो। भोलि तपाईँ नै पनि श्रमदाता बन्न सक्नुहुन्छ होइन।
त्यही त, उहाँलाई तपाईँको पार्टीमा ल्याउने चाहिँ त्यस्तो केही तपाईँको चाहिँ व्यक्तिगत रूपमा सोच छैन।
त अहिले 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 छैन हाम्रो, केही पनि छैन अहिले हाम्रो त्यस्तो।
धेरैजनालाई त तपाईँले आह्वान गर्नुभएको छ नि त सञ्जालबाटै,
अहिले हाम्रो छैन, किनभने उहाँ अलरेडी सेट हुनुहुन्छ उतै होइन। हाम्रो प्रचण्ड पथको मान्छे उहाँ, त्यसले गर्दाखेरि उता उता उहाँहरू यसो हुनुहुन्छ। तर म चाहिँ के रिक्वेस्ट, सबै मान्छेलाई रिक्वेस्ट म के गर्छु भने नि, अफवाह नफैलाइदिनुहोस् होइन।
प्रचण्ड पथको त सुदन किराँती आउन सक्छन् भने
मैले सुन्नु न, मैले कसैको विरुद्धमा पनि अफवाह फैलाउँदिनँ, तर हरेक मान्छेले चाहिँ मेरो विरुद्ध अफवाह फैलाएको जस्तो जस्तो हरेक भन्दा पनि धेरैजना त्यस्ता मान्छेहरू छन् होइन।
होइन, हिजो टसल परेको सुदन किराँती आउन सक्छन् भने उपमेयरज्यू आउनु के ठुलो कुरा हो?
ती मान्छेहरूलाई चाहिँ म के सुन्नु न, ती मान्छेहरूलाई चाहिँ सुन्नु न यहाँ मेरो कुरा, ती मान्छेहरूलाई चाहिँ म भन्न चाहन्छु, म अफवाह फैलाउँदिनँ। जुन तपाईँको हो म मेरो भन्दिनँ क्या, दाबी गर्दिनँ। त्यो तपाईँको कर्म हो होइन। तपाईँको कर्म तपाईँको दाबी हुन्छ, मेरो कर्ममा मेरो दाबी हुन्छ। तर तपाईँले मेरो कर्मलाई पनि तपाईँको दाबी गर्नु थाल्नुभयो भनेदेखि चाहिँ फेरि त्यो त अन्याय भयो। अन्यायको विरुद्धमा बोल्नुपर्छ भन्ने संस्कृति पनि हो श्रम संस्कृति। फेरि काम गर्ने मात्रै संस्कृति कहाँ हो र यो?
त्यही त, एउटै पार्टीमा भएपछि त तपाईँले गरे पनि उहाँले गरे पनि फेरि एउटै त हुन्थ्यो। शुभचिन्तकहरूले चाहिँ सँगै भइदियो हुन्थ्यो पनि भन्छन् के,
हुन्थ्यो, तर यस्तो छ, अहिले समय आएको छैन। हरेक कुराको समय आउँछ। यो स्थानीय चुनाव पछाडि आउँछ त्यो समय
चुनाव अगाडि भयो भने त सोलिड जित हुन्थ्यो भन्छन् के।
होइन। हाम्रो क्यान्डिडेटले जित्नुपर्छ, जित्छ, हाम्रो क्यान्डिडेटले जित्छ, त्यस पछाडि चाहिँ हाम्रो के अरे प्याचअप हुनसक्छ।
त्यो त रात गयो अग्रात पलाउँछ भने जस्तै भइहाल्यो नि।
त्यो चाहिँ चिज हो, भयो भने हुन्छ। तर उहाँ अब उतैतिर निष्ठावान हुनुहुन्छ, धेरै वर्षको लगानी पनि छ, छोड्दैन नि त मान्छेहरूले, कहाँ त्यतिकै छोड्छ,
अब चाहिँ त्यो धरानबाट उम्मेदवार तपाईँले जसलाई घोषणा गर्नुभयो त्यो चेन्ज हुँदैन होइन?
हुँदैन। हर्क साम्पाङको त्यो एउटा विशेषता के छ भने हर्क साम्पाङको बोली चाहिँ पत्थरका लकिर पनि हो फेरि।
काहीँ कतै सक्यो। भोलि उहाँको तलमाथि केही आयो भने
पुल बन्छ बन्यो होइन,
होइन, भोलि उहाँको तलमाथि केही आयो भने
तलमाथि के आयो भने भन्नाले के आयो भने
उहाँको विषयमा नखुलेको विषय कहिलेकाहीँ खुल्छन्। मेरो पत्थरको बोली भनेर त
त्यस्तो खुल्यो भने चाहिँ म विचार गरौँला, त्यस्तो खुल्यो भने चाहिँ विचार गरौँला होइन।
त्यही भनेको।
अब त्यो खुलेर साह्रै नै अब हाम्रो नर्म्सभन्दा बाहिरकै होइन त्यो कमी कमजोरी भेट्टाइएछ यदि भनेदेखि चाहिँ फेरि त्यतिखेर त अब उ गर्नु भएन, जनतालाई धोका दिँदो भएन।
सुदन किराँती मुख्यमन्त्रीको उम्मेदवार, त्यो पनि पत्थरको बोली।
व्यक्तिलाई सुदन किराँती मुख्यमन्त्रीको उम्मेदवार, त्यही हो, सुदन किराँती मुख्यमन्त्रीको उम्मेदवार र उहाँ नै बन्नुहुन्छ।
उहाँलाई नै चाहिँ किन हो तपाईँले, उहाँलाई नै चाहिँ किन उम्मेदवार बनाउनु?
हजुर होइन, त्यस्तै छ हाम्रो एग्रिमेन्ट नै, एग्रिमेन्ट नै छ, एग्रिमेन्ट नै छ।
उहाँ त पूर्व माओवादी हो, उपमेयर चाहिँ माओवादी हो, अहिले उहाँलाई ल्याउन सकिँदैन भन्नुहुन्छ।
हो होइन, उहाँ उतै जानुहुन्छ त, उहाँ त यता आउनुभयो नि त, सप्रेर आउनुभयो, सुध्रेर आउनुभयो, हो सुध्रेर आउनुभयो।
फेरि सुदन किराँती झन् ठुलो नेता बोलाउनु भएर आउनु भने
हाम्रो सिद्धान्तलाई मान्छु, नीति कार्यक्रमलाई मान्छु, सङ्गठनलाई मान्छु, चेन अफ कमान्डलाई मान्छु भन्ने हिसाबबाट उहाँ
तपाईँलाई बजेट नदिने मान्छे उहाँ नै हो।
आइसकेपछि त्यो विभिन्न कारणहरू होला, त्यसमा म पुष्टि गरिहाल्छु होइन, पुष्टि गरिहाल्छु, केही छैन।
बजेट नदिने मान्छेलाई मुख्यमन्त्रीको पद दिनुभएको छ उम्मेदवार,
सुन्नु न, हो त्यही त तपाईँको चाहिँ नि अब त्यो विगतलाई त्यसरी म सच्याउने गर्छु होइन।
छाती चाहिँ ठुलै छ,
छाती त भयङ्कर ठुलो, यो आकाश ठुलो के ठुलो, हर्क साम्पाङको छाती ठुलो भने जस्तो हो।
त्यही भएर मुख्यमन्त्रीको उम्मेदवार बनाइदिएको।
उम्मेदवार उहाँ हो, उहाँले नै जित्नुहुन्छ, जित्नुपर्छ, जिताउनुपर्छ। तपाईँ पनि आउनु, सबैजना लागौँ,
टिकट चाहिँ कुन क्षेत्रबाट हो उहाँको?
जहाँबाट उठ्दा हुन्छ जिति नै हाल्नुहुन्छ, जहाँबाट उठ्दा हुन्छ,
भोजपुरबाटै होइन? कहाँबाट उठाउने सोच राख्नुभएको छ?
जहाँबाट उहाँ चाहनुहुन्छ त्यहीँ दिने हो।
अर्कोलाई पनि त फेरि पत्थरको बोली होला।
होइन, त्यस्तो छैन, त्यो हो। र सुदन किराँतीलाई नै हामीले मुख्यमन्त्री बनाएर त्यसरी नै तिखारेर लाँदै गरे हो। अहिले हाम्रो अभियान त्यसरी चलिरहेको छ, ढाँट्नु मिल्दैन फेरि।
बाहिर चाहिँ फेरि उहाँ मन्त्री भइसकेको मान्छेलाई हर्क साम्पाङले तिखारेको भन्दा पनि मजाक उडाउँछन् के।
कसले?
अब मन्त्रीलाई अब
त्यसो भए त केपी ओली पनि प्रधानमन्त्री बनेको हो नि त। हिजो जस्तो आज छ र आज जस्तो भोलि नहोला होइन।
त्यसले गर्दा हेर्नु पऱ्यो नि त, यो देशमा दुईवटा मात्रै पार्टी रहन्छ पछि।
तपाईँको मार्गदर्शनमा अहिले पूर्व मन्त्री हिँड्दै हुनुहुन्छ,
यो देशमा दुईवटा मात्रै पार्टी रहन्छ। अब यति भनौँ लास्टमा जाउँ, यो देशमा दुईवटा मात्रै पार्टी रहन्छ भन्दिनँ अहिले।
श्रम संस्कृति र
त्यो मैले भने होइन, मैले भने होइन, तपाईँले भने जेसुकै भन्नु, जेसुकै भन्नु, दुईवटा मात्रै रहन्छ पार्टी।
होइन दुईटा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो, श्रम संस्कृति दोस्रो, कि ठ्याक्कै उल्टो हुन्छ?
त्यो तपाईँले भन्नु, म भन्दिनँ। यति बुझ्नुहोस्, दुईवटा मात्रै पार्टी रहन्छ। अब
त्यही दुईटा हो नि होइन?
मैले भनेको छैन, यति मात्रै भन्दैछु, दुईवटा मात्रै पार्टी रहन्छ देशमा।
त्यो एउटा त अब तपाईँको पार्टी भइहाल्यो।
त्यो त तपाईँले भने हो नि, मैले दुईवटा मात्रै भन्दैछु, कहाँ नाम त भने जबरजस्ती तपाईँले।
हुन्छ, धन्यवाद।
ल हुन्छ, thank you.